नमस्ते डियर स्टुडेन्ट्स, आजको यस भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आजको यो भिडियोमा हामीले क्लास 9 को म्याथको लेसन 1 सेटको एक्सर्साइज 1.1 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब क्वेसन नम्बर 1 मा in the given Venn diagram F represents the set of students who like football and V represents the set of students who like volleyball. Write the elements of the following sets by listing method भनेको छ। ल हेरौँ है, यो भेन डायग्राम हामीलाई यहाँनिर दिएको छ। यो भेन डायग्राम हामीले हेरेर चाहिँ यहाँनिर चाहिँ विभिन्न सेटहरूको एलिमेन्टलाई लिस्टिङ मेथडबाट लेख्नुपर्ने छ है। यहाँ लिस्टिङ मेथडबाट लेख भनेको चाहिँ एकदमै सजिलो छ, प्लस हजुरले सानो क्लासमै सिकिसक्नु भएको छ। ल हेर्नु, सुरुमा यो भेन डायग्राममा एउटा सेट छ एफ, अर्को सेट छ भी। एफ भनेको चाहिँ फुटबल हैन, फुटबल मन पराउने, फुटबल लाइक गर्ने स्टुडेन्टहरूको सेट हो भनेपछि भी भनेको भलिबल लाइक गर्नेवालाको सेट हो, ठिक छ। अब यहाँ हामीलाई चाहिँ क्वेसन नम्बर एमा चाहिँ एफ भनेको चाहिँ के हो लेख भनेको छ। सो यहाँनिर चाहिँ पहिला त एफ इक्वल टु ब्राकेट लगाइहाल्ने। यहाँ लिस्टिङ मेथडमा हजुरले को दुईवटा कुरा ध्यान दिनु पर्यो मेन भनेको, एउटा त यो कर्ली ब्राकेट हुनु पर्यो यहाँ, अनि बिचमा चाहिँ यो प्रत्येक एलिमेन्टलाई हामीले चाहिँ कमाले छुट्याउनु पर्ने हुन्छ, सो कमा लगाउनु पर्छ, अनि यहाँ एउटा सेट सिम्बल पनि हुनुपर्छ, जस्तै यहाँ क्वेसनले नै दिएको छ एफ भनेर। सो यहाँ F equal to curly bracket. अब त्यसपछि चाहिँ एफको यहाँ हेर्नु है, एफमा के लेख्ने भनेपछि पहिला यो घेरा हेर्नुहोस् है, यो गोलो घेरा देख्नुभयो हो, यो सेट हो एफको। भनेपछि यो सेटभित्र के के नामहरू देख्नुभयो, छिरिङ, दोर्जे, हरि, माया, आशा, गणेश है। यो सबै नामहरूलाई हजुरले यो घेराभित्र भएका सबै नामहरूलाई हजुरले चाहिँ लेख्नुभयो भने त्यो समूह, त्यो सेट भनेको चाहिँ एफ सेट हो, फुटबल लाइक गर्ने स्टुडेन्टहरूको सेट हो। सो यहाँ एफ इक्वल टु यो छिरिङ, दोर्जे, हरि, छिरिङ, दोर्जे, हरि, माया, आशा, आशा, गणेश है त, माया, आशा, गणेश, यो सबै स्टुडेन्टहरूलाई चाहिँ हामीले यहाँनिर कमाको प्रयोग गरेर चाहिँ सेपरेट गरेका छौँ, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर बीमा चाहिँ हामीलाई चाहिँ भी सेटमा के के एलिमेन्टहरू छन् लेख भनेको छ। So V is equal to curly bracket start गरौँ यहाँनिर चाहिँ। अब यहाँ यो भी सेटभित्र के के छन् हेर्नुहोस् त, यहाँ बाटुली, डोल्मा, सुन्तली, त्यस्तै माया छ, आशा छ, गणेश छ है। यो सबैलाई चाहिँ हामीले लेखिदिनु पर्ने हुन्छ। सो यहाँ बाटुली, डोल्मा, सुन्तली, माया, आशा, गणेश, ठिक छ। त्यसपछि क्वेसन नम्बर सीमा एफ युनियन बी, ओ ल हेर्नुहोस् त कति सजिलो। युनियन भन्ने बित्तिकै हजुरले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ मिलाउने, सबै हो भनेर बुझ्नु। युनियन भनेको चाहिँ प्लस गर्ने, जोड्ने, मिलाएर लेख्ने, सबैलाई लेख्ने, युनियनको सबैलाई मिलाएर लेख्ने हो भनेर बुझ्नु। कस कसलाई मिलाएर लेख्ने, सबै भनेको कसलाई मिलाउने त? एफ युनियन भी भनेको छ भने एफका एलिमेन्टहरू र भीका एलिमेन्टहरूलाई हामीले चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। एफका मेम्बर्स र भीका मेम्बर्सलाई हामीले चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। ल हेरौँ है त, एफ र भीमा के के छन् हेर्नुहोस् त। पहिला त यो एफको घेरा यो छ, भीको घेरा यो छ, भनेको एफ सेट भनेको यो हो, भी सेट भनेको यो हो। एफ र भीमा भएका सबैलाई हामीले लेखिदिनुपर्छ यो पुरै ठाउँमा है, यति ठाउँमा यो एफ र भीले घेरेको जुन यो ठाउँ छ है, हो यो ठाउँमा भएका यो सबै नामहरूलाई हामीले चाहिँ यहाँनिर लेखिदिनु पर्ने हुन्छ। ल हेरौँ, त्यही लेखेको हो, छिरिङ दोर्जे हरि, छिरिङ दोर्जे हरि, माया आशा गणेश, माया आशा गणेश, त्यस्तै यहाँ बाटुली डोल्मा सुन्तली, यहाँको बाटुली डोल्मा सुन्तली यहाँनिर लेखेको हो। बुझ्नुभयो होला है त। यदि बुझ्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला, अनि मैले बुझेँ सर भनेर हजुरले कमेन्ट गरिहाल्नु होला है त, किनकि मलाई पनि मोटिभेसन मिल्छ। सो हजुरको लागि चाहिँ मैले वर्षैभरि चाहिँ यस्तै एक्सर्साइजको सोल्युसन प्लस हजुरको इक्जाममा आउन सक्ने मोडल क्वेसनको सेटको सोल्युसन त्यो पनि अपलोड गर्नेछु। सो भिडियोलाई चाहिँ लाइक गरेर एउटा प्यारो कमेन्ट गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् है, हजुरको धेरै फाइदा हुनेछ यो साल। त्यसपछि क्वेसन नम्बर डीमा जाउँ, एफ इन्टरसेक्सन भी। इन्टरसेक्सन भन्ने बित्तिकै साझा बुझ्ने, कमन एलिमेन्टहरूलाई लेख्ने भनेर बुझ्नुहोस् है। एफ इन्टरसेक्सन भी भन्ने, इन्टरसेक्सन भन्ने बित्तिकै कमन एलिमेन्टहरू के के छन् त्यो लेख्ने हो भनेर बुझ्नु होला। एफ इन्टरसेक्सन भी, एफ र भीमा के इन्टरसेक्सन भनेको यहाँ के इन्टरसेक्ट हुँदाखेरि चाहिँ यहाँ हेर्नु है, दुइटै इन्टरसेक्ट हुँदाखेरि यो तिनवटा एलिमेन्टहरू यहाँनिर भेटायो हामीले, अथवा हजुरले यसरी पनि बुझ्न सक्नुहुन्छ एफ र भीमा कुन कुन एलिमेन्टहरू कमन छ। यहाँ हेर्नुहोस्, एफको घेराभित्र पनि पर्ने माया आशा गणेश होइन, यो माया आशा गणेश भीको घेराभित्र पनि पर्छ, एफमा पनि पर्छ, भीको घेराभित्र पनि पर्छ, भनेको यो तिनवटा एलिमेन्टहरू के हुन्छन् त कमन हुन्छन् होइन, तिनवटा मेम्बरहरू यहाँ के हुन्छन् त कमन हुन्छन्। सो यहाँनिर चाहिँ एफ इन्टरसेक्सन भी भनेको चाहिँ के के भयो त माया आशा गणेश, त्यही भएर यहाँ माया आशा गणेश। अब क्वेसन नम्बर लास्ट हाम्रो ई नम्बरमा चाहिँ you equal to you भनेको यहाँनिर चाहिँ हाम्रो युनिभर्सल सेट, युनिभर्सल सेट लेख्नु छ।
त्यो भनेको चाहिँ यहाँ हेर्नुहोस् है, यो रेक्टेङ्गुलर बक्सभित्र है, यो रेक्टेङ्गुलर यो जुन सेप छ यो सेपभित्र चाहिँ के के नामहरू देख्नुहुन्छ हजुरले। यहाँ यो भित्र भएका जुन यो नेमहरू छ हैन, यो स्टुडेन्टहरूको नाम छ जुन, यो सबै नामहरूलाई लेखिदिनुहुन्छ भने त्यो भनेको यो भित्र भएका हैन, यो ठाउँमा भएका हैन, यो पुरै ठाउँमा भएका, यो पुरै ठाउँमा भएका सबै नामहरूलाई लेखिदिने, त्यो भनेको हाम्रो युनिभर्सल सेट हो। सबै नामलाई लेख्ने यो भित्र भएका। ल हेरौँ त, यहाँ छिरिङ, दोर्जे, हरि, त्यस्तै माया, आशा, गणेश, बाटुली, डोल्मा, सुन्तली, रामबहादुर, हर्कबहादुर, त्यहीलाई लेखेको छिरिङ, दोर्जे, हरि हैन, माया, आशा, गणेश, त्यस्तै बाटुली, डोल्मा, सुन्तली, रामबहादुर अनि लास्टमा हाम्रो हर्कबहादुर पनि आइहाल्यो है त। ल त्यसपछि क्वेसन नम्बर 2 मा if U is equal to A B C D E F G H I J K, A is equal to A C E F G I K and B is equal to B D I J K H, find the following sets and also present in a separate Venn diagram भनेर भनेको छ। हामीले चाहिँ यहाँ यु भनेको थाहा भयो, एउटा यो सेट रहेछ, यो एलिमेन्टहरू यो मेम्बरहरूको सेट रहेछ, त्यस्तै एमा चाहिँ यिनीहरू रहेछन्, त्यस्तै बीमा चाहिँ यिनी मेम्बरहरू रहेछन्। भनेपछि हामीले चाहिँ यो जुन सेटहरू फाइन्ड गर भनेको छ, यो सेटहरू फाइन्ड गरेर योलाई चाहिँ हामीले चाहिँ के गर्नु छ त, एउटा भेन डायग्राममा यहाँनिर प्रस्तुत गर्नु छ। ल यसको लागि चाहिँ सुरुमा त हामीलाई चाहिँ ए इन्टरसेक्सन बी लेख भनेको छ। इन्टरसेक्सन भनेको भर्खरै अगाडि पनि भने इन्टरसेक्सन भनेको कमन एलिमेन्टहरू लेख्ने हो। कमन एलिमेन्ट कस कसको लेख्ने हो? ए इन्टरसेक्सन बी भनेपछि ए र बीमा भएका कमन एलिमेन्टलाई लेख्ने। हेर्नु है, ए र बीमा के के सेम देख्नुभयो? जस्तै यहाँ ए छ, यहाँ ए छ कहीँ छैन, यहाँ सी छ, यहाँ सी छ छैन, यहाँ ई छ, यहाँ ई छ छैन, त्यस्तै यहाँ एफ छ, यो एफ यसमा एफ छ, यसमा छैन, त्यस्तै यहाँ जी छ, यहाँ पनि जी छैन, यहाँ आई छ, यहाँ कहीँ आई छ? हो यहाँ छ आई, भनेको एउटा त आई भयो कमन। त्यस्तै अर्को के छ त? यहाँ के छ, यहाँ के छ, छ हो, यहाँ पनि ए, यहाँ पनि के, भनेको आई र के भयो त? आई र के के भयो? कमन भयो है त। आई र के चाहिँ हाम्रो कमन एलिमेन्टहरू भयो। त्यसपछि क्वेसन नम्बर बीमा बी युनियन ए, युनियन भनेको मिलाएर लेख्ने है, प्लस गर्ने भनेको सबै लेख्ने हो। कस कसको एलिमेन्ट, कस कसको एलिमेन्टहरूलाई लेख्ने त? बी र ए का अथवा ए र बी को, ए र बी को एलिमेन्टहरूलाई मिलाएर लेखिदिने हामीले। ए र बी का जति पनि एलिमेन्ट्स छन् सबैलाई मिलाएर लेखिदिने। त्यसको लागि एमा के के थियो? ए C E F G I K, त्यस्तै बीमा B D I J K H छन्। अब यसलाई मिलाएर लेख्दाखेरि सुरुमा ए लेख्नु पर्यो, त्यसपछि बी, त्यसपछि सी, त्यसपछि डी, ई एफ जी, अनि त्यसपछि एच आई, अनि यहाँ जे, अनि अब के यहाँको लेख्दा पनि हुने हो, यहाँको लेख्दा पनि हुने हो। के लेखिदिएखेरि हामी चाहिँ भयो आन्सर। त्यही भएर यहाँनिर A B C D E F G H I J K लेखिदिए। अब यो सबै एलिमेन्टहरू कहाँ पनि छैन हेर्नुहोस् त, यो सबै यहाँ सबै सेम टु सेम एलिमेन्टहरू यहाँ पनि छन्। यो भनेको कुन समूह हो त, कुन सेट हो? यो हो। त्यही भएर यसको ठाउँमा हामीले चाहिँ के लेख्न सक्यौँ त? इक्वल टु यो भनेको युनिभर्सल सेट यो हो भनेर हामीले लेख्न सक्यौँ है। त्यसपछि क्वेसन नम्बर सी, क्वेसन नम्बर सीमा हामीलाई भनेको छ ए डिफरेन्स बी लेख भनेको छ। ए डिफरेन्स बी भनेको के हो त, यसलाई बुझौँ पहिला त। भेन डायग्राम यहाँ छँदैछ, यो भेन डायग्राममा पनि जाउँला, तर त्योभन्दा पहिला चाहिँ अर्को तरिकाले बुझौँ है। अब यसलाई चाहिँ हजुरले यसरी सजिलै तरिकाले बुझ्न सक्नुहुन्छ। यसको आन्सरमा के लेख्ने हो भन्दाखेरि हैन, यो भनेको अथवा यसको आन्सरमा के लेख्ने हो भन्दाखेरि हामीले पहिला जस जसको पनि यहाँ डिफरेन्स भन्ला, जस्तै यहाँ ए डिफरेन्स बी भनेको छ भने पहिला त हामीले ए र बीमा के कमन छ त्यो थाहा पाउनु पर्यो। सुरुमा ए र बीमा के कमन छ ल खोज्न जाउँ। यहाँ निकालेका छौँ, यहाँ माथि खोज्नै परेन, यहीँ निकालेका छौँ। ए र बीमा के कमन थियो त? आई र के कमन थियो हो। अब के बुझ्नुहोस् है, ए डिफरेन्स बी भन्ने बित्तिकै ए का एलिमेन्टहरूलाई लेख्ने हो, तर त्यो एलिमेन्ट्सहरूमा हाम्रो के हुनु भएन, आई र के हुनु भएन। कुल मिलाएर जुन यहाँ कमन एलिमेन्टहरू हुन्छ हैन, यो दुईटा के हो त? ए र बीमा दुइटैमा भएको एलिमेन्ट्सहरू हो यो दुईटा त हैन। भनेपछि कमन एलिमेन्ट बाहेक, कमन एलिमेन्ट जति पनि होलान् त्यो बाहेक हैन, कमन एलिमेन्ट बाहेक जुन एलिमेन्टहरू बाँकी रहन्छ त्यो सबैलाई लेख्ने। जस्तै यहाँ ए अगाडि छ भने ए को एलिमेन्ट्स लेख्ने हो, यहाँ बी छ भने बी को एलिमेन्ट्स लेख्ने हो, तर कन्डिसन एउटै हो, ए का एलिमेन्ट्स लेख्दाखेरि चाहिँ कमन एलिमेन्टहरू आउनु भएन, जुन ए र बी दुइटैमा भएका एलिमेन्टहरू आउनु भएन। जस्तै यहाँ र यहाँ हेरौँ है त, यहाँ ए छ नि त, यो ए यहाँ हुनु भएन के छैन भने यहाँ ए, यहाँ मात्र ए छ तर यहाँ छैन भनेपछि लेख्न भयो, यहाँ मात्र हुनु पर्यो क्या, यो ए सेटमा मात्र हुनु पर्यो। जस्तै यहाँ अगाडि ए छ भने एमा मात्र हुनु पर्यो त्यो एलिमेन्ट। जस्तै यहाँ ए छ, यहाँ कहीँ ए छ छैन भने यो लेख्न पायौँ, त्यही भएर यहाँ यो आयो। त्यति यहाँ सी छ, यहाँ सी छ कहीँ छैन, त्यही भएर यो पनि आयो। यहाँ ई छ हैन, यहाँ कहीँ ई छ छैन, त्यो भने यो पनि लेख्न पायौँ। त्यस्तै यहाँ एफ छ, यहाँ एफ छ छैन, यो पनि लेख्न पायौँ। त्यसपछि यहाँ जी छ, यहाँ कहीँ जी छ बीमा छैन, यो पनि लेख्न पायौँ। त्यसपछि यहाँ आई छ, यो आई यहाँ छ, छ अनि यो लेख्न पाएनौँ। यो के छ, यहाँ पनि के छ, यो के त कमन छ भने यो पनि लेख्न पाएनौँ। के बुझ्नुभयो त यतिबाट? हजुरले यति त बुझ्नुभयो होला। हामीले जस्तै यहाँ ए डिफरेन्स बी लेख्दाखेरि ए को एलिमेन्ट्सहरूलाई यहाँ लेख्ने हो। मैले यो सबै एलिमेन्ट्सहरू एमा थियो, यो ए का एलिमेन्ट्सहरूलाई लेखेको हो, तर यो दुइटालाई लेखेन। किन लेखेन भन्दाखेरि किनकि यो दुइटा के हो त कमन एलिमेन्ट हो, किनकि यो यहाँ पनि छ, यहाँ पनि छ होइन, आई यहाँ पनि छ अनि के यहाँ पनि छ, भनेको कमन एलिमेन्ट्स बाहेक अरू सबै एलिमेन्ट्सलाई लेख्ने जब हामीलाई चाहिँ डिफरेन्स यसरी निकाल भन्छ। त्यस्तै यहाँ बी डिफरेन्स एमा बी र ए अथवा यो माथिकै हो, ए र बी अथवा बी र ए होइन, ए र बीमा के कमन छ पहिला त्यो फाइन्ड गर्ने, त्यो हामीले माथि नै फाइन्ड गरेका छौँ। ए र बी अथवा बी र एमा के साझा छ, के कमन छ, आई र के कमन छ। अब हामीले यहाँ बीका एलिमेन्ट्स, जस्तै यहाँ ए का एलिमेन्ट्स लेख्यौँ यहाँ, त्यस्तै यहाँ बी अगाडि छ भने बीको एलिमेन्ट्सहरूलाई लेख्ने। बीका एलिमेन्ट्स लेख्दाखेरि के ध्यान दिनु पर्यो त कमन एलिमेन्टहरू यो आई र के लेख्नु भएन, यो आई र के बाहेक, आई र केलाई नलेख्यो भने के के बाँकी रहन्छ भन्नुहोस् त, बी डी जे एच होइन। त्यही भएर यहाँ बी डी जे एच यो रिमेनिङ एलिमेन्ट्सलाई हामीले चाहिँ लेखिदिनु पर्यो। बुझ्नु त अब त अवश्य भयो होला। ल लास्टमा हामीले चाहिँ भेन डायग्राममा पनि देखाऊ भनेको थियो होइन, यहाँ भेन डायग्राम बनाउनु छ। सो भेन डायग्राम बनाउने, यसमा चाहिँ सुरुमा त हामीले चाहिँ ओभरल्यापिङ सेट्स बनाउनु पर्यो, बिचमा चाहिँ कमन एलिमेन्टहरू जुन आई र के थियो त्यसलाई लेखिहाल्यौँ। त्यसपछि आई र के हेर्नुहोस् है, यो आई र के लेखिहालेँ, यो सेटमा हाम्रो आई र के आइसक्यो, आई र के आइसक्यो, के के बाँकी छ त एसिइएफजी बाँकी छ, त्यही भएर यहाँ एसिइएफजी लेखियो। त्यसपछि बी सेटमा आई र के त आइसक्यो, अब यो ठाउँमा के लेख्ने, हजुरको त त्यो बेला त खाली, अहिले त मैले त भरेको छु, हजुरको त भर्ने बेला खाली हुन्छ नि त। यो ठाउँमा के लेख्ने, आई र के बाहेक अरू सबै लेख्ने, आई र के बाहेक के के बाँकी छ त बिडिजेएच, बिडिजेएच। अब युमा भएका सबै एलिमेन्ट्स आए कि आएनन् चेक गरौँ है त। यहाँ एदेखि केसम्मका सबै एलिमेन्ट आउनु पर्यो, A B C D E F G H I J K, हो सबै आएका छन् भने चाहिँ यहाँ बाहिर केही पनि रहेनन्, त्यही भएर हामीले बाहिर भन्नु परेन, कम्प्लिमेन्ट केही पनि भएन ए युनियन बीको। ल यति थियो क्वेसन नम्बर 2मा। अब क्वेसन नम्बर 3तिर लागौँ। If u is equal to x such that x is a whole number from 1 to 30, यो युमा चाहिँ हामीले के लेख्नु छ, होल नम्बर्स लेख्नु छ 1 देखि 30 सम्मको। A is equal to x such that x is a multiple of 3 from 1 to 30। एमा चाहिँ हामीले मल्टिपल लेख्नु छ 3 को 1 देखि 30 सम्मको है त, 1 देखि 30 सम्मको 3 को मल्टिपल होइन। त्यस्तै यहाँ बी भनेको के रहेछ त, x such that x is a multiple of 4 from 1 to 30। यहाँ हाम्रो एमा चाहिँ 3 को मल्टिपल लेख्ने 30 सम्मको, अनि चाहिँ हाम्रो चाहिँ बीमा चाहिँ 4 को मल्टिपल लेख्ने होइन 30 सम्मको है त, 1 देखि 30 सम्मको। त्यस्तै C is equal to x x is a multiple of 5 from 1 to 30। अब यहाँ सीमा चाहिँ हामीले चाहिँ 5 को मल्टिपल लेख्नुपर्ने छ 1 to 30। त्यसपछि write the following sets by listing method and present them in a Venn diagram भनेर भनेको छ। सुरुमा त हामीले चाहिँ यहाँ युमा चाहिँ के के एलिमेन्ट्सहरू छ सबैले लेख्नुपर्ने हुन्छ। सो यहाँ you is equal to क्वेसनले के भनेको थियो त, whole number from 1 to 30 भनेर भनेको थियो। सो यहाँ होल नम्बर भनेको चाहिँ अब होल नम्बर त 0बाट सुरु हुने हो, तर क्वेसनले 1 to 30 भनेको कारण चाहिँ 1बाटै सुरु गर्नु पर्यो हामीले चाहिँ। सो यहाँ 1बाट सुरु गऱ्यौँ, 1 2 3 4 5 गर्दै गर्दै हामीले डट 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 होइन के लेख्नु पर्यो, 30 लेख्नु पर्यो, ठिक छ। 30 सम्म जान्छ है यसको मतलब। क्वेसन सरी सेट एमा चाहिँ के के हुन्छ नि त, अब सेट एमा चाहिँ यहाँ के भनेको थियो त, multiple of 3 from 1 to 30 भनेको थियो। सो यहाँ मल्टिपल अफ 3 लेखौँ, यहाँ 3 6 9 12 15 18 21 24 27 30 सम्म लेख्नु पर्यो, किनकि 1 to 30 भनेको थियो, यति लेख्नु पर्यो। त्यस्तै 4, अब यहाँ बीमा चाहिँ 4 को मल्टिपल लेख्ने हो होइन, किनकि क्वेसनले चाहिँ यहाँ बीमा के भनेको छ, multiple of 4 from 1 to 30। So यहाँ 4 को मल्टिपल लेख्यौँ यहाँनिर चाहिँ होइन, टेबल लेख्यौँ। त्यसपछि त्यस्तै यहाँनिर चाहिँ सीमा चाहिँ हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 5 को multiple of 5 from 1 to 30, 5 को टेबल लेख्ने, यहाँनिर चाहिँ 5 को टेबल 5 10 15 20 25 30 भनेर चाहिँ यहाँनिर लेखिदिनु पर्यो है त। पहिला त यति त हजुरले चाहिँ लेख्नुपर्ने हुन्छ, नत्र अगाडि कसरी बढ्ने, पहिला त यो लेख्नु पर्यो। त्यसपछि क्वेसन नम्बर एमा चाहिँ हामीलाई के भनेको छ, ए डिफरेन्स बी लेख भनेको छ। ए डिफरेन्स बी भर्खरै माथि सिकेका छौँ, त्यसको लागि सुरुमा हाम्रो ए डिफरेन्स बी लेख्नुको लागि सुरुमा कमन एलिमेन्ट लेख्नुपर्ने हुन्छ। के छ लेख्नु पर्दैन, सोच्नुपर्ने हुन्छ, हजुरले जान्नुपर्ने हुन्छ। पहिला चाहिँ हामीले चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि यो एउटामा के कमन छ हजुरले चाहिँ यहाँ हेर्नु पर्यो है। जस्तै यहाँ हेरौँ, यहाँ 4 छ, यहाँ 4 छ कहीँ छैन, 4 त कमन भएन। त्यस्तै यहाँ 8 पनि मिलेन, त्यस्तै यहाँ 12 छ, यहाँ 12 हो, यो 12 एउटा कमन रहेछ हैन, 12 यहाँ एउटा कमन रहेछ। त्यस्तै 16 मिलेन, 20 पनि छैन, यहाँ कहीँ पनि छैन, 24 हो, यो 24, अनि एउटा 12 पायौँ यहाँ कमन एलिमेन्ट, त्यस्तै एउटा 24 कमन एलिमेन्ट रहेछ, 28 त छैन। भनेको दुईवटा कमन एलिमेन्ट थाहा पाएँ, एउटा चाहिँ यो 12 हैन, एउटा चाहिँ के त 24, भनेको 12 र 24 के रहेछ त यहाँनिर हाम्रो कमन एलिमेन्ट रहेछ। सो अब चाहिँ हामीले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ यो 12 र 24 बाहेक सबै एलिमेन्टलाई लेखिदिने। यहाँ ए डिफरेन्स बीमा चाहिँ 12लाई लेख्नु भएन, 24लाई लेख्नु भएन, अरू सबैलाई लेख्ने। अब ए डिफरेन्स बीमा ए को एलिमेन्ट्सलाई लेख्ने हो। ए को एलिमेन्ट्स लेख्दाखेरि चाहिँ कमन एलिमेन्ट 12 र 24 छोडेर सबैलाई लेख्ने, 3 6 9 3 6 9 यो लेख्नु भएन। जस्तै 15 18 21 15 18 21 15 18 21, त्यस्तै 27 20 30 27 30, ठिक छ। त्यस्तै बी डिफरेन्स सीमा पनि पहिला त कमन एलिमेन्ट हेरिसक्यौँ भर्खरै 12 र 24। अब यहाँ बी अगाडि छ भने बीको एलिमेन्ट्स लेख्ने हो, तर यहाँनिर चाहिँ एउटा 12 नलेख्ने, एउटा 24 नलेख्ने, किनकि यो दुईवटा कमन एलिमेन्ट हो। सो यहाँनिर चाहिँ 12 र 24 हामीले चाहिँ लेख्नु भएन, अरू सबै लेख्ने भनेको 4 8 16 20 28, 4 8 16 20 28 यति भयो है। त्यसपछि question number C, question number सीमा हाम्रो ए डिफरेन्स सी छ। ए डिफरेन्स सीको लागि पहिला ए र सीमा के कमन छ त्यो हेर्न जाउँ। ल हेर्नुहोस् त, ए र सीमा के कमन दिएको, 5 छ, यहाँ त छैन 5, 5 त कमन भएन, त्यसको मतलब यहाँ 10 छ, यहाँ त 10 छैन कहीँ पनि, यो पनि कमन भएन। यहाँ 15 छ, यहाँ पनि 15 छ, एउटा 15 कमन भयो है। त्यस्तै अर्को हेरौँ, 20 भेटाएनौँ, 25 छैन, 30 यहाँ छ, भनेको एउटा 15 कमन रहेछ, एउटा 30 कमन रहेछ है। त्यही भएर यहाँनिर कमन एलिमेन्ट एउटा 15 भयो, एउटा 30 भयो। अब यहाँ ए डिफरेन्स सीमा हाम्रो ए को एलिमेन्ट्स लेख्ने हो। ए को एलिमेन्ट्स लेख्दाखेरि चाहिँ कमन एलिमेन्टहरू के के भयो त अहिले भर्खर भर्खर 15 र 30 भयो, भनेको यहाँ 15 र 30 बाहेक अरू सबैलाई लेख्ने। ए र सीमा 15 र 30 कमन छन्, 15 र 13 बाहेक 30 बाहेक 15 र 30 बाहेक अरू सबैलाई लेख्ने भनेको 3 6 9 12, यहाँ 3 6 9 12, त्यसपछि यहाँ 18 21 24 27, 18 21 24 27 है। त्यस्तै बी डिफरेन्स सी भनेको छ। अब पहिला बी र सीमा के कमन छ त्यो हेरौँ। बी र सीमा चाहिँ के कमन रहेछ त, 5 छ छैन, 10 छ छैन, 15 छ छैन, 20 छ छ, भनेको एउटा 20 कमन छ, अरू केही कमन छ छैन, भनेको एउटा 20 कमन रहेछ, भनेको यो 20लाई लेख्नु भएन, यो बाहेक अरू सबैलाई लेख्ने हो। भनेको यहाँ बी डिफरेन्स सीमा चाहिँ बीको एलिमेन्ट्स लेख्ने हो, तर त्यहाँनिर 20 हुनु भएन। अब बीको एलिमेन्ट भनेको यहाँ 4 8 12 16 20 24 28 हो, 20 बाहेक अरू लेख्दाखेरि चाहिँ यहाँ 4 8 12 16 4 8 12 16, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ 20 नलेखेपछि 24 र 28 हुन्छ। सो यहाँ 24 र 28। त्यसपछि ए युनियन बी भनेको छ। ए युनियन बी भनेको ए र बीका एलिमेन्ट्सहरूलाई मिलाएर लेख्ने, सबै लेख्ने, ए र बीका सबै एलिमेन्ट्सहरूलाई लेख्ने हो। अब ए र बीका के के एलिमेन्ट छन्, ए र बीमा चाहिँ यहाँ एमा चाहिँ 3 को टेबल छ, बीमा चाहिँ 4 को टेबल छ। यो 3 र 4 को टेबललाई मिलाएर लेख्ने, के के लेख्न सक्छौँ, जस्तै 3 क्रमशः लेख्ने है, भनेको रिस्पेक्टिभली यहाँनिर लेख्दाखेरि सानोदेखि ठुलो क्रममा सिक्वेन्समा मिलाएर लेख्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँ 3, त्यसपछि 4 होइन, त्यसपछि यहाँ 6 अनि 8, त्योभन्दा ठुलो 9, 9 पछि ठुलो 12, 12 पछि ठुलो 15, त्यसपछि 18, 15 पछि 16 अनि 18 20 21 24, त्यसपछि 27 लेख्ने होइन, त्यसपछि 28 लेख्ने, लास्टमा हाम्रो 30 लेख्ने। यो यसरी लेख्नु होला है, ठिक छ, मिलाएर लेख्नु होला। त्यसैलाई मैले यहाँनिर लेखेको हो, यो सबैले लेखिदिएको छु यहाँनिर, ठिक छ। त्यसपछि हाम्रो एफ नम्बरमा भनेको छ A union B union C भनेर भनेको छ। A union B union C भनेको ए बी र सी को सबैका एलिमेन्टहरूलाई लेख्नु पर्यो। ए बी र सीमा भएका सबै एलिमेन्टहरूलाई टोटल एलिमेन्ट्सलाई लेख्ने हो, सबैलाई लेख्ने हो, केही पनि छोड्ने होइन। अब एबिसीमा के के एलिमेन्ट्स छन् सबैलाई मिलाएर लेखिदिने। जस्तै यहाँ के के लेख्न सक्छौँ, 3 4 5 6 8 9 10 12 15 16 18 20 21 24 25, त्यसपछि ठुलो कुन छ अनि 27 28 30 हो। यसरी चाहिँ हजुरले मिलाएर लेख्नु होला, ठिक छ। ल यहाँनिर चाहिँ मैले सबैलाई लेखिदिएँ है त, यहाँनिर मैले भनेको सबै लेखेको छु। त्यसपछि A intersection B intersection C, intersection भनेको कमन एलिमेन्ट लेख्ने हो, तिनटैमा के कमन छ? A intersection B intersection C भनेको तिनटैको कमन एलिमेन्ट के के छन् त? तिनटैमा के सेम छ चेक गरौँ है त। चेक गर्दाखेरि हजुरले चाहिँ सानो सेट लिएर चेक गर्नु होला, सजिलो हुन्छ नि। 5 छ कि छैन, किनकि यसमा कमन एलिमेन्ट्स हुन्छन्, कमन एलिमेन्ट यहाँ कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सजिलो हुन्छ है त। एकचोटि यहाँ चेक गरौँ, 5 छ यहाँ, यहाँ छ छैन, यहाँ पनि छैन। 10 छ यहाँ, तर यहाँ पनि छैन, यहाँ पनि छैन। 15 छ यहाँ, यहाँ पनि 15 छ, दुईटामा त मिल्यो, यसमा त 15 छैन। तिनटैमा भएको हुनु पर्यो है त। दुईटामा त कमन छ तर तेस्रोमा त छैन नि, भनेको यो बी सेटमा त 15 छैन, भनेको यो भएन। त्यो 20 हेरौँ, 20 यहाँ छ, यहाँ पनि छ, दुईटामा त 20, तर यहाँ माथि 20 छैन, भनेको यो पनि कमन भएन। त्यसपछि 25, यहाँ 25 छ, यहाँ पनि छैन, यहाँ पनि छैन, यो पनि कमन भएन। त्यसपछि यहाँ 30 छ, यहाँ पनि 30 छ। त्यस्तै हजुरले अरू पनि हेर्नुहुन्छ भने कुनै पनि तिनटैमा भएको एलिमेन्ट्स कुनै पनि छैन, यहाँ तिनटैमा भएको एलिमेन्ट छैन कि कुनै पनि एलिमेन्ट यस्तो छैन जुन तिनटैमा आउनु पर्यो। यहाँ एमा पनि छ, बीमा पनि छ, सीमा पनि छ भने कुनै पनि छैन। त्यही भएर चाहिँ यसको आन्सर चाहिँ यहाँनिर के भयो त? इम्प्टी सेट भयो है। यहाँ चाहिँ इम्प्टी सेट भयो, यहाँ चाहिँ के पनि छैन, ठिक छ, एम्प्टी सेट, ठिक छ। क्वेसन नम्बर एचमा चाहिँ हाम्रो चाहिँ भयो, यहाँ के भनेको छ त? बी युनियन सीको होल कम्प्लिमेन्ट। बी युनियन सीको होल कम्प्लिमेन्ट भनेको बी र सीमा होइन है, पहिला त हामीले चाहिँ बी युनियन सी भनेको बुझ्नुपर्छ। बी युनियन सी भनेको बी र सीका एलिमेन्ट्सहरू हो होइन, बी र सीका सबै एलिमेन्ट भनेको बी युनियन सी। कम्प्लिमेन्ट भनेको के हो? कम्प्लिमेन्ट भनेको यो बी युनियन सीका एलिमेन्ट्सका बाहेक जुन रिमेनिङ एलिमेन्ट हुन्छन् होइन, बी युनियन सीको कम्प्लिमेन्ट भनेको बी युनियन सीका एलिमेन्ट्स बाहेकका एलिमेन्टहरू हुन् जुन हामीले लेख्नुपर्ने हुन्छ। पहिला बी र सीमा के के एलिमेन्ट छन् त्यो थाहा पाउनुपर्ने हुन्छ। बीमा के छ त? 4 को टेबल छ, सीमा चाहिँ 5 को टेबल छ। 4 को टेबलका एलिमेन्ट्स र 5 को टेबलका एलिमेन्ट्स बाहेक जुन एलिमेन्ट्सहरू रिमेनिङ हुन्छ त्यो एलिमेन्ट्स चाहिँ हामीले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। अब हजुरले यहाँ चेक गर्दाखेरि चाहिँ के के लेख्नु पर्यो भन्दाखेरि चाहिँ लेख्दाखेरि चाहिँ बीमा चाहिँ के हुन्छ त? 4 को टेबल आउँछ। सीमा चाहिँ के छ यहाँनिर चाहिँ 5 को टेबल छ, भनेको 4 को टेबलमा आउने कुनै पनि एलिमेन्ट यहाँ आन्सरमा आउनु भएन। त्यस्तै यहाँ सीमा 5 को टेबल छ भने 5 को टेबलमा आउने पनि कुनै पनि एलिमेन्ट यहाँ हुनु भएन। अब मैले त्यही गरेर लेखेको हो। मैले लेख्दाखेरि पहिला 1 सोचेँ, 1 त 4 को टेबलमा आउँदैन, लेख्नु पर्यो। 2 पनि लेख्न सक्यौँ किनकि 4मा पनि आउँदैन, 5 को टेबलमा पनि आउँदैन। 3 पनि लेख्न सक्यौँ। त्यसपछि 4 आउँथ्यो, तर 4 त 4 को टेबलमा आउँछ नि त, यहाँ छ नि 4, 4लाई लेख्न पाएनौँ, त्यस्तै 5लाई लेख्न पाएनौँ, 8लाई पनि, 10लाई पनि, 12, यहाँ त्यस्तै अरू यो जो जो पनि छ यो सबै एलिमेन्ट्सहरूलाई लेख्न पाएनौँ। यो एलिमेन्ट र यो एलिमेन्ट्स बाहेक जुन जुन एलिमेन्टहरू रिमेनिङ हुन्छ त्यो सबै एलिमेन्ट्सलाई यहाँनिर लेखिदिने है त। 1 देखि 30मा जुन जुन एलिमेन्टहरू यहाँ यो एलिमेन्ट्स बाहेक जुन जुन एलिमेन्ट रिमेनिङ हुन्छ त्यसलाई यहाँनिर लेखिदिनु होला, ठिक छ। यो यति त बुझ्नुभयो होला। लास्टमा हामीले चाहिँ भेन डायग्राममा रिप्रेजेन्ट गर भनेको छ। सो यहाँ representing in a Venn diagram. अब सुरुमा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ सुरुमा यो ठाउँलाई भर्नुपर्ने हुन्छ, सजिलोको लागि यो ठाउँलाई भर्दाखेरि एकदमै धेरै सजिलो हुन्छ अरू फटाफट भरिन्छ। त्यसपछि पहिला यो ठाउँलाई भर्ने, यसको यो भनेको चाहिँ कस्तो हो त? A intersection B intersection C intersection हो। यो भनेको सबैको यो ए बी र सीका तिनटैका कमन एलिमेन्ट यहाँ लेख्ने हो भनेको A intersection B intersection C भनेको चाहिँ यो ठाउँ हो। अब यो ठाउँमा चाहिँ कुनै पनि एलिमेन्ट छैन, यो एम्प्टी भयो। त्यसपछि चाहिँ अब यहाँ के पनि लेखेनौँ। अब यहाँनिर चाहिँ अब त्यसपछि हामीले के हेरौँ भन्दाखेरि ए र बीमा के कमन थियो होइन, ए इन्टरसेक्सन बी हेरौँ। यो ठाउँलाई अब यो ठाउँमध्ये हेर्नु है, यो ठाउँमध्ये यो ठाउँमा त केही पनि भर्न पाएनौँ। अब यो ठाउँ भर्ने हो त्यसपछि, अनि त्यसपछि यो ठाउँ यो ठाउँ भरौँला होइन। अब यो ठाउँ भर्नको लागि ए र बीमा के कमन छ त्यो चेक गर्नको लागि हामीले यहाँ जाउँ। यहाँ कहीँ पनि हामीले फाइन्ड गरेका छैनौँ। सो यहाँनिर चाहिँ अब यहाँ हेरौँ ए र बीमा के कमन थियो। अगाडि पनि हामीले क्वेसन बनाउँदाखेरि थाहा पाएका थियौँ, एउटा 12 एउटा 24 कमन थियो, भनेको यहाँ 12 र 24 भयो। त्यस्तै अर्को हेरौँ है त, ए र सीमा के कमन छ। ए र सीमा हामीले अगाडि पनि कम्पेयर गर्दाखेरि के थाहा पायो त भन्दाखेरि चाहिँ यहाँ एउटा 15 एउटा 30 कमन थियो। सो यहाँनिर चाहिँ हामीले यहाँ 15 र 30 लेख्नु पर्यो। अब यो ठाउँमा 20, किन 20 आयो? किनकि बी र सीमा हेर्दाखेरि यहाँ बी र सीमा हेर्नुहुन्छ भने के कमन छ हेर्नुहोस् त, एउटा 20 मात्र कमन थियो नि त अगाडि। सो यहाँनिर बी र सीमा हामीले के लेख्नु पर्यो 20। अब हेर्नुहोस् है, यो ए सेटभित्र यो 12 र 24 लेखिसक्नुभयो होला हजुरले पनि, यो पनि लेख्न सक्नुभएको होला। अब ए सेटमा केही एलिमेन्ट्सहरू छ, त्यसमध्ये 12, 24, 15 र 30 आइसके। यहाँ हेर्नु है, ए सेटमा यो जुन एलिमेन्ट्सहरू छन् यो एलिमेन्ट्समध्ये हाम्रो 12, 24, 15, 30 आइसके, भनेको यो 12, 24, 15, 30 यो 4 एलिमेन्ट्स बाहेकका जुन एलिमेन्ट्सहरू छन् जस्तै 3, 6, 9 होइन, त्यस्तै 18 अनि 21 अनि अर्को 27 हैन, यो एलिमेन्ट्सलाई हामीले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। जुन यहाँ लेखेँ है 3 6 9 18 21 27लाई लेखिदिएँ। त्यस्तै यहाँ बीमा पनि यो 12 24 र 20 बाहेक अथवा 12 20 र 24 बाहेक यो बीमा चाहिँ हाम्रो यो 12 20 र 24 बाहेकका जुन रिमेनिङ एलिमेन्ट्स छन् त्यो सबैलाई लेखिदिने। भनेको यहाँ 12 20 र 24 बाहेक के के बाँकी रहन्छ त? 4 8 16 28, 4 8 16 28, ठिक छ। अब लास्टमा यसमा पनि सीमा के के एलिमेन्ट्स आइसके त? 15 20 र 30 आइसके। यहाँ हेर्दाखेरि 15 20 र 30 आइसके। 15 20 30 आइसक्यो भनेपछि के के बाँकी? एउटा यो बाँकी अनि एक दुईवटा यो बाँकी, भनेको 5 10 25 बाँकी। त्यहाँदेखि यहाँ 5 10 25। यो बाहिर के भर्ने? यो बाहिर हेर्नुहोस् है, यहाँ यु भनेको चाहिँ हाम्रो चाहिँ होल नम्बर्स हो फ्रम 1 टु 30। 1 देखि 30 सम्मका सबै नम्बरहरू यहाँ आउनु पर्यो, 1 देखि 30 सम्मका। अब चेक गर्दाखेरि यहाँ यो घेराभित्र, यो घेराभित्र, यो घेराभित्र 1 कहीँ पनि आएको छैन, त्यही भएर पहिला 1 लेख्ने। त्यस्तै अर्को चेक गर्ने, 2 आएको छ कहीँ? छैन, 2 पनि लेख्नु भयो, ठिक छ। त्यस्तै 3 आएको छ, चेक गर्दाखेरि चाहिँ यहाँ खोज्दाखेरि 3 छ, छ हैन। त्यस्तै 4 छ हैन, त्यस्तै 5 होला कहीँ, यहाँ यो 5 छ, त्यस्तै 6 छ। त्यसपछि खोज्नुहुन्छ भने 7 कहीँ पनि छैन, 7लाई लेखिदिने। त्यस्तै 8 खोज्नुहोस् त छ कहीँ? यहाँ छ 8, 8लाई लेख्नु भएन हामीले बाहिर किनकि आइसकेछ। 9, 9 पनि छ, 10 छ, 11 छ, छैन। सो यहाँनिर 11 लेखेको हो। यस्तै हजुरले पनि यहाँ जुन छैन त्यसलाई चाहिँ यहाँ बाहिर लेख्नु होला, ठिक छ। यति त हजुरले बुझिहाल्नुभयो होला, सजिलो थियो नि यो पनि। ल अब question number 4, if u is equal to A B C D E F G H I J K, A is equal to A C D F, B is equal to G H I, then अब हामीले चाहिँ यहाँ यु भनेको ए भनेको बी भनेको थाहा भयो के के रहेछन् यसमा एलिमेन्ट्सहरू भनेर। यसपछि क्वेसन नम्बर ईमा चाहिँ हाम्रो कन्स्ट्रक्ट the following sets भनेको छ, यो सेटहरूको हाम्रो यहाँनिर लेख्नुपर्ने छ आन्सर। अब यहाँनिर चाहिँ ए कम्प्लिमेन्ट भनेको के हो लेख्नु पर्यो, हामीलाई थाहा छ ए कम्प्लिमेन्ट भनेको के हो त, युमा चाहिँ माइनस गर्ने हो एलाई, थाहा छैन भने याद गर्नु होला, फर्मुला हो यो। अब यहाँ जस्तै मानौ हजुरले चाहिँ बी कम्प्लिमेन्ट निकाल्नु छ भनेपछि हजुरले चाहिँ के गरिदिनु होला त, युमा चाहिँ बीलाई माइनस गर्छ। यहाँ ए कम्प्लिमेन्ट निकाल्दाखेरि U minus A, B complement निकाल्नुहुन्छ भने you minus be, ठिक छ। ए कम्प्लिमेन्ट निकाल्दाखेरि U minus A, B complement निकाल्दाखेरि U minus B, C complement निकाल्दाखेरि U minus C, D complement निकाल्दाखेरि U minus D, E complement निकाल्दाखेरि you minus ई। यसरी चाहिँ हजुरले फर्मुला लेख्न सक्नुहुन्छ है। यो थाहा छैन भने पनि अहिले के फरक परेन, यसरी पनि बुझ्न सक्नुहुन्छ। ए कम्प्लिमेन्ट भनेको यो सेटहरू, यो ए सेटमा ए सी डी एफ यो चारवटा एलिमेन्ट छ हैन, यो एलिमेन्ट्स बाहेकका जति पनि एलिमेन्ट होलान् त्यसलाई चाहिँ भन्छौँ ए कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट भनेको यो एलिमेन्ट्स बाहेकका एलिमेन्टहरू हुन्। यो ए सी डी एफ बाहेक जुन जुन एलिमेन्टहरू रिमेनिङ हुन्छन् त्यो सबै एलिमेन्टहरू हामीले लेख्नुपर्ने हुन्छ यसको आन्सरमा। ए कम्प्लिमेन्टमा हामीले ए सी डी र एफ आउनु भएन, यहाँ ए एउटा ए सी डी एफ, यो ए सी डी एफ यो चारवटा एलिमेन्ट बाहेक सबै एलिमेन्टलाई लेख्ने है त। के के बाँकी छ त? बी, त्यस्तै के अर्को ई, अनि यहाँ जिएचआइजे के बाँकी छ, त्यही भएर यहाँ बिइजिएचआइजे के लेखियो, ठिक छ। त्यस्तै बी कम्प्लिमेन्ट भनेको यो बीका एलिमेन्टहरू जिएच र आई, यो जिएचआई बाहेकका एलिमेन्टहरूलाई लेख्ने हो। यो जिएच र आई बाहेकका एलिमेन्टहरू के के भए त भन्नुहोस् त? A B C D E F J K भयो नि त, जिएचआई बाहेक के के बाँकी रहन्छ? यो र यो दुईवटा बाँकी छन्, त्यही भएर चाहिँ यो सबैलाई यहाँनिर मिलाएर लेखेको हो। त्यसपछि क्वेसन नम्बर तेस्रो क्वेसनमा हेरौँ, A complement union B complement. Union भनेको मिलाउने हो, मैले भनेको थिएँ नि अगाडि पनि, युनियन भनेको सबै लेख्ने, मिलाएर लेख्ने होइन। सो यहाँनिर चाहिँ ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टलाई मिलाएर लेख्ने, युनियन गर्ने होइन, मिलाउने, एकै ठाउँमा राख्ने। अब हेरौँ, यसको लागि हामीलाई चाहिँ ए कम्प्लिमेन्ट भनेको थाहा हुनु पर्यो, बी कम्प्लिमेन्ट भनेको पनि थाहा हुनु पर्यो, जुन हामीलाई थाहा छ होइन, यहाँ निकालेका छौँ दुइटै। सो यहाँ दुइटैका एलिमेन्टहरूलाई, यो एलिमेन्ट्स र यो एलिमेन्ट्सलाई मिलाएर लेख्नु पर्यो। सानो भनेको पहिलो सुरुदेखि अब अन्तिमसम्म मिलाएर के पहिला कुन आउँछ त्यस्तै मिलाएर लेख्नु। सुरुमा के आउँछ, ए आउँछ कि बी आउँछ? ए आउँछ। सो पहिला ए लेखिदिउँ, त्यसपछि यो बी लेखिदिउँ होइन, त्यसपछि यहाँ सी लेखिदिउँ, त्यसपछि डी लेखिदिउँ, ई लेखिदिउँ, त्यसपछि एफ लेखिदिउँ, त्यसपछि एफ पछि जी आउँछ नि त, जी त यहाँ छैन, यहाँ छ नि फेरि जी, जी लेखिदिउँ।
अनि एच I जे के हैन, आई जे के लाई लेखिदिएँ हैन। यो दुईटा एलिमेन्टहरूलाई मिलाएर सबै एलिमेन्ट्सहरूलाई यहाँ लेखिदिएँ हैन। यो भनेकै के हो त हाम्रो यु हो। किन हो? किनकि A B C D E F G H I J K, A B C D E F G H I J K, यो र यो सेम छ। अनि यो भनेको यु हो भने अनि यो भनेको पनि त के भयो त हाम्रो यु भयो, ठिक छ। त्यही भएर यसको ठाउँमा हामीले यु पनि लेख्न सक्छौँ, ठिक छ। ल त्यसपछि A complement intersection B complement, A intersection भनेको कमन एलिमेन्ट हो। कस कसमा कमन हेर्ने त ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टमा। ल हेर्नुहोस् त, ए कम्प्लिमेन्ट भनेको यो हो, बी कम्प्लिमेन्ट भनेको यो हो। यसमा र यसमा के सेम देख्नुभयो? बी सेम छ एउटा त होइन, त्यस्तै ई पनि छ, दुईटा लेखिहालौँ है त फटाफट, भने बी र ई लेखिहालेँ। त्यसपछि जी छ चाहिँ यहाँ छैन, एच छ छैन, आई छ छैन, जे र के, जे र के, यो जे र के पनि कमन रहेछन्, त्यही भएर यहाँनिर हामीले जे र के पनि लेखिदियौँ, ठिक छ। ल त्यसपछि अर्को क्वेसन, ए युनियन बी को होल कम्प्लिमेन्ट हैन, whole complement of A union B हामीले यो फाइन्ड गर्नुपर्ने छ। अब whole complement of A union B find गर्नुको लागि पहिला हामीले जसको पनि जस्तै यहाँ ए युनियन बी को कम्प्लिमेन्ट निकाल्नु छ, त्यसको लागि चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दाखेरि जसको पनि कम्प्लिमेन्ट, जस्तै यहाँ ए को कम्प्लिमेन्ट निकाल्दाखेरि एमा के के छन् थाहा हुनुपर्छ, जस्तै एमा के के छन् थाहा थियो। त्यस्तै ए युनियन बी को कम्प्लिमेन्ट निकाल्दाखेरि ए युनियन बीमा के के हुन्छन् अथवा के के छन् त्यो थाहा हुनुपर्छ। थाहा छैन भने फाइन्ड गर्नुपर्छ हामीले। सो यहाँनिर whole complement of A union B निकाल्नको लागि पहिला ए युनियन बी फाइन्ड गरौँ। ए युनियन बी भनेको के हो? ल ए युनियन बी भनेको ए र बीका एलिमेन्ट्सलाई मिलाएर लेख्ने हो। युनियन भनेको मिलाउनु हो, ए र बीका एलिमेन्ट्सलाई मिलाएर लेख्ने। एमा के के छन्? एसिडिएफ, बीमा जिएचआई, यो मिलाएर लेख्ने। एसिडिएफ र जिएचआईलाई लेख्ने, एसिडिएफ र जिएचआईलाई लेखे। अब ए युनियन बी भनेको यो रहेछ, कम्प्लिमेन्ट भनेको यो एलिमेन्ट्सका, यो एलिमेन्ट बाहेकका एलिमेन्टहरूलाई लेख्ने हैन। यो एलिमेन्ट्सहरू त ए युनियन बीमा पर्छ। ए युनियन बीको होल कम्प्लिमेन्ट भनेको चाहिँ यो एलिमेन्ट्स बाहेकका जुन रिमेनिङ एलिमेन्ट्सहरू हुन्छन् त्यो एलिमेन्ट्सहरू चाहिँ हाम्रो चाहिँ यसको आन्सर हुन्छ। अब हेर्नु है, एसिडिएफ जिएचआई बाहेक के के बाँकी रहन्छ हेर्नुहोस् त। एसिडिएफ जिएचआई बाहेक के के बाँकी रहन्छ? एउटा त जेके भइहाल्यो, एउटा बी भइहाल्यो, एउटा के भयो त ई भइहाल्यो, सायद ई भइहाल्यो हैन। के के यो हेर्नु है, ए लेख्नु भएन भनेपछि अनि त्यसपछि यहाँ सी पनि लेख्नु भएन, सी पनि लेख्नु भएन, बी बाँकी रहिरहेको छ नि त। सो यहाँनिर चाहिँ हाम्रो आन्सरमा के लेख्नु पर्यो? बी लेख्नु पर्यो हैन, यहाँ बी लेख्नु पर्यो। त्यसपछि अनि यहाँ एफजिएचआईलाई पनि लेख्नु भएन, यहाँ एफजिएचआई भनेको एउटा जेके बाँकी अनि यहाँ एउटा ई बाँकी, त्यही भएर ई जे केलाई लेखिदिएँ हैन। यो एलिमेन्ट्स बाहेक जुन जुन एलिमेन्टहरूले हजुरले यहाँ देख्नुहुन्छ योमा, त्यो सबैलाई यहाँनिर लेखिदिने, ठिक छ। त्यसपछि A intersection B whole complement भनेको छ। Whole complement of A intersection B find गर्नुको लागि पहिला ए इन्टरसेक्सन बी थाहा हुनुपर्छ हामीलाई। भनेको ए इन्टरसेक्सन बी भनेको के हो? ए र बी को कमन एलिमेन्ट्सलाई लेख्ने हो। ल हेर्नुहोस् त, ए र बीमा के कमन छ भन्नुहोस् त? ए र बीमा के कमन छ? एसिडिएफ छ, यहाँ जिएचआई छ, फरक फरक छन् दुईटा सेटका एलिमेन्ट्सहरू। सो यहाँ फरक फरक छ, डिफ्रेन्ट एलिमेन्टमा चाहिँ के पनि कमन हुँदैन। सो यो चाहिँ के भयो त? एम्प्टी सेट भयो, खाली समूह भयो, ठिक छ। अब हामीलाई चाहिँ फाइन्ड गर भनेको थियो whole complement of A intersection B. So यहाँनिर चाहिँ whole complement of A intersection B भनेको चाहिँ ए इन्टरसेक्सन बीका एलिमेन्ट्स बाहेकका एलिमेन्टहरू लेख्ने हो। सो ए इन्टरसेक्सन बीमा त केही पनि एलिमेन्ट छैनन्, खाली छ, केही पनि एलिमेन्ट छैनन्। केही पनि एलिमेन्ट छैनन् भनेपछि त केही आयो त यहाँ? केही पनि आएनन्। केही पनि आएनन् भने के बाँकी छन् त? सबै बाँकी छन्। कुनै पनि एलिमेन्ट्स आएन भने, कुनै पनि एउटा पनि एलिमेन्ट आएको छैन नि यहाँनिर भनेको त एउटा पनि आएनन्, युबाट कुनै पनि एलिमेन्ट यहाँनिर लेखेनौँ किनकि छैन नि कुनै पनि, साझा त कुनै पनि छैन, कमन त कुनै पनि छैन। ए इन्टरसेक्सन बी भनेको कुनै पनि एलिमेन्ट छैन यहाँ, कमन एलिमेन्ट छैन भनेपछि कुनै पनि एलिमेन्ट यहाँ आएकै छैन।
आएन भनेपछि त सबै बाँकी छन् हैन, सबै रिमेनिङ एलिमेन्ट्सहरू हुन्। सो यहाँनिर चाहिँ ए इन्टरसेक्सन बी को होल कम्प्लिमेन्ट भनेको चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि यहाँ कुनै पनि एलिमेन्ट नभएको कारण सबै एलिमेन्ट्सहरू रिमेनिङ छ। सो सबै एलिमेन्ट्सहरूलाई यहाँनिर हामीले चाहिँ यसरी लेखिदियौँ, जुन युका सबै एलिमेन्ट्सहरू रिमेनिङ भएको कारण सबै एलिमेन्ट्सहरूलाई लेखिदियौँ। यो भनेको के हो त हाम्रो यु हो है। ल क्वेसन नम्बर बीमा in question A the equal, अब यहाँ क्वेसनले के भनेको थियो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँ क्वेसन नम्बर जुन ए थियो यो आन्सरहरू छ, यो आन्सरहरूमा चाहिँ कुन कुन सेटहरू इक्वल छ भनेर भनेको छ हैन, कुन कुन सेटहरू इक्वल छ त। अब हेर्नुहोस् त यो सबैमा हेर्ने हो भने कुन कुन सेटहरू इक्वल छ हेर्नु। In question A the equal sets are, एउटा त यो A complement union B complement र whole complement of A intersection B same छन्। किनकि हेर्नुहोस् है, यसको आन्सर हेर्नु है, यो यसको आन्सर खोजौँ यहाँ माथि, यहाँ छ नि त यो एलिमेन्टहरू छन्, यो सबै के हो त यु हो हैन। अर्को यु यहाँ पनि आएको थियो हाम्रो हैन, यसमा भनेको यसका यो सबै एलिमेन्ट्सहरू र यो एलिमेन्ट्सहरू त सेम छन्, भनेको यो दुईटा के भयो त इक्वल सेट्स भयो हैन। त्यही भएर चाहिँ यो एन्ड यो भनेको यो A complement union B complement र यो whole complement of A intersection B के भयो त इक्वल सेट भयो। एउटा त यो भयो, अर्को पनि छ हामीसँग कुन कुन त A complement intersection B complement, त्यो भनेको यो छ जसमा चाहिँ हाम्रो बिइजेके छ। अनि यो बिइजेके जस्तै एउटा अर्को पनि छ यहाँ बिइजेके भएको, यहाँ पनि बिइजेके, यहाँ पनि बिइजेके, एलिमेन्ट्सहरू त सेम छन् भनेपछि यसको आन्सर यो हो, त्यस्तै सेम आन्सर यसको पनि छ, भनेको यो दुईटा पनि इक्वल भयो हैन। त्यही भएर चाहिँ यो हाम्रो यो दुईटा पनि इक्वल सेटहरू भयो। सजिलो थियो नि त, यो त पनि त बुझ्नुभयो होला है। ल त्यसपछि क्वेसन नम्बर अब नेक्स्ट क्वेसन 5 मा जाउँ। If U is equal to set of actual number from 1 to 12 is equal to set of even number from 1 to 12, O is equal to set of odd numbers from 1 to 12 and P is equal to the set of prime numbers from 1 to 12। त्यसपछि चाहिँ हामीले चाहिँ फाइन्ड गर्नु छ यो सेटहरू, अनि चाहिँ त्यसपछि हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्नु छ। अब यसको लागि हेर्नु है, सुरुमा हामीलाई चाहिँ यो भनेको चाहिँ के भन्यो त सेट हो। के को सेट हो त एक्चुअल नम्बर्स फ्रम 1 to 12 भनेर भनेको छ। 1 देखि 12 सम्मका एक्चुअल नम्बरहरूको सेट भनेर भनेको छ। त्यो भनेको त्यही नेचुरल नम्बर नै हो भनेर बुझ्नु सिम्पलमा। सो त्यही तिनीहरू सबैलाई लेखिदिने यहाँनिर चाहिँ। अब यहाँ U is equal to 1 2 3 4 5 6 गर्दै कहाँसम्म लेख्ने 12 सम्म लेख्ने, एक्चुअल नम्बरहरू भयो है त हाम्रो। त्यसपछि ईमा चाहिँ set of even number from 1 to 12, अब 1 देखि 12 सम्मका इभन नम्बरहरूलाई लेख्ने हो हामी ईमा चाहिँ, भनेको 2 4 6 8 10 र 12 भयो। त्यसपछि ओ भनेको चाहिँ set of odd numbers from 1 to 12 हैन, 1 देखि 12 सम्मका अड नम्बरहरूको सेटलाई लेख्ने यहाँनिर ओमा चाहिँ, भनेको ओ भनेको चाहिँ अड नम्बरको सेट हो, भनेपछि 1 3 5 7 9 11 भयो। अब यहाँनिर चाहिँ पी भनेको set of prime numbers from 1 to 12, 1 देखि 12 सम्मका प्राइम नम्बरको सेट भनेको चाहिँ पी रहेछ। प्राइम नम्बरहरू के के हुन् त 2 3 5 7 11 हुन् हैन, 12 सम्म त यो भयो है। अब त्यसपछि क्वेसन नम्बर एमा हामीलाई ई कम्प्लिमेन्ट सोध्यो। ई कम्प्लिमेन्ट अथवा complement of E, complement of E भनेको चाहिँ के हो भन्नुहोस् त, ई का यहाँ एलिमेन्ट्स बाहेकका एलिमेन्टहरू हो नि त। कम्प्लिमेन्ट भनेको त यो एलिमेन्ट्सहरू जुन एलिमेन्ट्सहरू यहाँनिर देख्नुभयो ईमा चाहिँ, यो एलिमेन्ट्स बाहेकका जुन रिमेनिङ एलिमेन्ट हुन्छ त्यसैलाई हामीले चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। सो यहाँ ई को कम्प्लिमेन्ट भनेको यहाँ 2 4 6 8 10 12 भनेको यो इभन नम्बरहरू बाहेकका एलिमेन्ट्सलाई लेख्नु पर्यो। अब इभन नम्बरलाई लेख्नुहुन्न भनेपछि यहाँ लेख्नु पर्दैन, यसलाई लेख्नु पर्दैन, यो बाहेक अरू नम्बर लेख्नुपर्छ भनेपछि इभन नम्बर लेख्नु हुँदैन भनेपछि के बच्यो त अड नम्बर बाँकी रह्यो। सो यहाँनिर चाहिँ अब अड नम्बरहरू आयो 1 3 5 7 9 11, अथवा हजुरले यहाँ 2 4 6 8 10 12, यो 2 4 6 8 10 12 बाहेक के के बाँकी रह्यो भन्नुहुन्छ भने 1 3 5 7 9 11 बाँकी रहे, त्यसैले यहाँनिर लेखेको। त्यसपछि अर्को छ ओ कम्प्लिमेन्ट। ओ कम्प्लिमेन्ट भनेको चाहिँ यहाँ ओ सेटका एलिमेन्ट्सका जुन यहाँ एलिमेन्टहरू छन् यो एलिमेन्ट्स बाहेकका एलिमेन्टहरूलाई लेख्ने हो। सो यहाँ ओमा चाहिँ के के छन् त 1 3 5 7 9 छन्। सो यहाँ हामीले चाहिँ 9 11 छन्। सो यहाँनिर 1 3 5 7 9 11 बाहेक 1 3 5 7 9 र 11 बाहेक जति पनि एलिमेन्ट छ सबैलाई लेख्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ के सजिलो तरिका यसो हुन्छ। यहाँ अब हाम्रो ओ भनेको चाहिँ अड नम्बरहरू हो। अड नम्बरहरू बाहेकका यहाँ नम्बर भनेको अड नम्बरलाई लेख्ने होइन भनेपछि के बाँकी रहन्छ त? इभन नम्बर। एउटा अड नम्बर हो, एउटा इभन नम्बर हो, होइन? मेन भनेको चाहिँ अड र इभन हो। यदि अडलाई लेख्नु छैन, यहाँ जस्तै यहाँ अड नम्बरहरूको कम्प्लिमेन्ट भनेको यहाँ ओ को कम्प्लिमेन्ट भनेको अड नम्बरको कम्प्लिमेन्ट, अड नम्बर बाहेकका के नम्बर हुन् त? अर्को अड, एउटा अड भयो, अर्को के नम्बर? Even number. So यहाँ अड नम्बर बाहेकका के नम्बर बाँकी रहन्छन्? इभन नम्बर बाँकी रहन्छन्। सो हजुरले अड नम्बरको कम्प्लिमेन्ट भन्ने बित्तिकै इभन नम्बरहरू लेखिदिने, यसरी सजिलो छ। त्यहाँ इभनको कम्प्लिमेन्ट भन्ने बित्तिकै अड नम्बरहरू आयो, त्यस्तै यहाँ अडको कम्प्लिमेन्ट भन्ने बित्तिकै इभन नम्बरहरू लेखिदिनु होला है त। 2 4 6 7 8 10, 2 4 6 8 10 12। त्यसपछि यहाँ पीको कम्प्लिमेन्ट भनेको प्राइम नम्बरको कम्प्लिमेन्ट, प्राइम नम्बर बाहेकका सबै नम्बरलाई चाहिँ प्राइम नम्बर भनेको 2 3 5 7 11 हुन्। अब यहाँ 2 3 5 7 11 बाहेक, 2 3 5 7 11 बाहेक कुन कुन एलिमेन्ट्सहरू यहाँ बाँकी छ, कुन कुन नम्बरहरू बाँकी छ, त्यसलाई चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यो भनेको 2 3 5 7 11 बाहेक 1 4 6 8 9 10 र 12 बाँकी रहन्छ, ठिक छ। त्यसपछि क्वेसन नम्बर डीमा whole complement of E union P छ, होइन? सो यहाँ whole complement of E union P निकाल्नको लागि पहिला त हामीले ई युनियन पी निकाल्नुपर्ने हुन्छ। यो भेन डायग्राम लास्टको है त, सुरुमा बनाएको होइन, मैले उता अर्को साइडमा बनाएन, हजुरलाई बुझाउन सजिलो होला भनेर यहीँ लिएर लेखेको छु, यहीँनिर ड्र गरेको छु, हजुरले अर्को साइडमा बनाउँदा हुन्छ है त। मैले त हजुरलाई बुझाउनुको लागि लेखेको, किनकि यसलाई पछि बनाउने हो नि त। ल, अब यहाँनिर ई युनियन पी निकाल्नको लागि हेर्नु है, ई र पीलाई मिलाएर लेख्ने हो भनेको यहाँ 2 छ, 3 छ, त्यसपछि 4 5 6 7 8 10 11 12लाई यहाँनिर हामीले चाहिँ मिलाएर लेख्यौँ, ठिक छ। अब whole complement of E union P भनेर भनेको छ हामीलाई, यो फाइन्ड गर। सो यसको लागि चाहिँ हामीले ई युनियन पीमा भएका नम्बरहरू बाहेकका सबै नम्बरहरूलाई लेखिदिने, होइन? यो नम्बरहरू बाहेक के के बाँकी छ? माथि खोज्नुहुन्छ भने युमा गएर हजुरले खोज्नुहुन्छ भने के के पाउनुहुन्छ? एउटा 1 पाउनुहुन्छ, जुन यहाँ आएको छैन, 1 छ छैन, त्यो 1 भइहाल्यो। त्यस्तै अर्को के पनि आयो, के आएन, यहाँ हेर्नु 8 पछि 9 आउनु पर्ने, त्यो 9 पनि आएन, भनेको एउटा 9, एउटा 1, एउटा 9, यो दुईवटा एलिमेन्टहरू यहाँनिर आएन। सो यसको आन्सर चाहिँ यो भयो। त्यसपछि अर्को छ whole complement of P intersection O. P intersection O को कम्प्लिमेन्ट निकाल्नु छ। त्यसको लागि पहिला त पी इन्टरसेक्सन ओ भनेको निकाल्नु पर्यो। अब पी र ओमा के इन्टरसेक्सन भनेको के कमन छ, पी र ओमा के कमन छ भन्नुहोस् त। पी र ओमा के कमन छ चेक गर्नुहोस् त, खै के कमन छ? 1 त भएन, 3 एउटा, 5 एउटा, होइन, 7 11, 3 5 7 11, यो चारवटा एलिमेन्ट्सहरू कमन रहेछ, होइन? पी इन्टरसेक्सन ओ भनेको 3 5 7 11। अब पी इन्टरसेक्सन ओ को होल कम्प्लिमेन्ट भनेको यो एलिमेन्ट्सहरू बाहेकका एलिमेन्ट्सहरूलाई लेख्ने हो। 3 5 7 11 बाहेक के के बाँकी? 1 2, यो लेख्ने होइन नि त, त्यही भएर 3 लेखेन, त्यसपछि 4 लेख्नु पर्यो, 5 लेख्नु हुँदैन भने 5 नलेख्ने, त्यसपछि 5 भन्दा ठुलो 6 लेखिदिउँ। त्यो 7 आएको छ यहाँ, 7लाई नलेख्ने, यहाँ 7 नलेखेपछि डाइरेक्ट 8 लेख्ने, त्यसपछि 9 लेख्ने, 10 लेख्ने, 11 यहाँ छ त्यही भएर नलेखेको हजुरले डाइरेक्ट 12 लेख्नु होला, ठिक छ। यो पनि हजुरले बुझिहाल्नुभयो होला। त्यसपछि अर्को हाम्रो कम्प्लिमेन्ट फेरि अझै निकाल्नु छ, के को कम्प्लिमेन्ट निकाल्नु छ त? पी डिफरेन्स ओ को, पी डिफरेन्स ओ को कम्प्लिमेन्ट निकाल्नु छ। त्यसको लागि पहिला पी डिफरेन्स ओ निकालौँ। पी डिफरेन्स ओ अगाडि पनि निकालिसक्यौँ, यस्तै डिफरेन्सवाला क्वेसन त, कम्प्लिमेन्ट अब निकालौँ। अब त्यसको लागि पहिला पी डिफरेन्स ओ भनेको के हो निकाल्नु पर्यो। पी डिफरेन्स ओ पहिला त्यसको लागि मैले के सिकाएको छु हजुरलाई चाहिँ कमन एलिमेन्टहरूलाई हेर्नुपर्ने हुन्छ। सुरुमा डिफरेन्स निकाल्नको लागि सुरुमा हजुरले कमन एलिमेन्ट हेर्नु होला, हजुरलाई धेरै सजिलो हुन्छ। कमन एलिमेन्ट हेर्नुहोस् त, पी र ओमा के के कमन छ, अहिले भर्खरै थाहा पाएका छौँ है। यहाँनिर हेर्नुहोस् त, पी र ओमा के कमन छन्? 3 5 7 11, होइन? हेर्नुहोस् त, 3 5 7 11। अब हामीले यहाँनिर पी डिफरेन्स ओमा पीको एलिमेन्टहरूलाई लेख्ने हो, होइन? पीका एलिमेन्ट्सलाई लेख्ने हो, सबै एलिमेन्ट्सलाई लेख्नुपर्छ, तर यहाँ पीका सबै एलिमेन्ट्समा कमन एलिमेन्टलाई हटाएर लेख्ने। कमन एलिमेन्ट भनेको यहाँ 3 5 7 11, होइन? 3 5 7 11 कमन छन् नि यो चारवटा। यो चारवटा हटायो भने के बाँकी रहन्छ भन्नुहोस् त? यो चारवटालाई हटायो भने के बाँकी रहन्छ? 2 बाँकी रहन्छ नि, किनकि यो चारवटालाई हटाइदियौँ, कमन एलिमेन्ट हो यो, के बाँकी त? यो बाँकी। त्यही भएर यसको आन्सर चाहिँ हाम्रो के भयो त यहाँनिर चाहिँ 2 भयो। अब इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट भनेको पी इन्टरसेक्सन ओ का के एलिमेन्ट छ पी इन्टरसेक्सन ओमा 2 छ भनेको अब पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट भनेको 2 बाहेकका सबै एलिमेन्ट लेख्ने भनेको यहाँ 1 पछि एउटा 2 लेख्नु भएन हैन, 1 पछि यहाँ 2 त छ नि त, 2 बाहेक सबै लेख्ने हो कम्प्लिमेन्ट भन्ने बित्तिकै, किनकि पी डिफरेन्स ओ को कम्प्लिमेन्ट भनेको पी डिफरेन्स ओमा भएका एलिमेन्ट्स बाहेकका सबै एलिमेन्ट लेख्ने हो। पी डिफरेन्स ओमा 2 छ, 2 बाहेकका सबै एलिमेन्ट लेख्ने भनेको 1 3 4 5 6 7 8 9 10 11 12 भयो है। ल त्यसपछि पी भनेको छ, पी त सजिलो छ, यहाँ पी भनेको त यहाँ छँदैछ, यहीलाई यहाँनिर लेखिसक्यौँ है त। त्यसपछि E union O union P को होल कम्प्लिमेन्ट निकाल्नु पर्ने छ। त्यसको लागि पहिला यो E union O union P निकालौँ। E union O union P भनेको यो ई ओ र पीलाई मिलाएर लेख्ने हो, सबैलाई मिलाएर लेख्दाखेरि के हुन्छ त हेर्नुहोस् है, म भन्छु यहाँ तले मैले लेखेको छु, यहाँ हेर्नु होला, एउटा 1 लेख्यौँ, त्यसपछि 1 भन्दा ठुलो 2 अनि 3 अनि 4 अनि 5 होइन, त्यस्तै अब 6 अनि 7 भन्न सक्यौँ, त्यस्तै 8 भन्न सक्यौँ, त्यस्तै 9 भन्न सक्यौँ, त्यस्तै 10 भन्न सक्यौँ, त्यस्तै 11 भन्न सक्यौँ, त्यस्तै 12 भन्न सक्यौँ होइन। यो सबै मिलाएर यो भयो, ठिक छ। त्यसैले मैले यहाँनिर लेखेको हो, यो तिनटैको युनियन भन्दाखेरि के भन्छ त 1 2 3 4 5 6 7 8 9 10 11 12 भन्छ। अब सबै एलिमेन्ट्स आइसक्यो त हैन है, मैले यहाँ चाहिँ 1 देखि 12 सम्मका सबै एलिमेन्ट्स आइसक्यो, जुन हाम्रो चाहिँ केमा छन् त 1 देखि 12 सम्मका सबै एलिमेन्ट्स भनेको के हो त यु हो, भनेको सबै एलिमेन्ट्स आइसक्यो भनेपछि यो बाहेक के बाँकी छ त, सबै आइसक्यो भने केही पनि बाँकी छैन। सो त्यही भएर यहाँनिर चाहिँ हाम्रो यसको कम्प्लिमेन्ट भनेको यो बाहेकका एलिमेन्टहरू हो, यो बाहेक केही पनि बाँकी छैन, त्यही भएर यो चाहिँ हाम्रो खाली छ, एम्प्टी छ है त, यो चाहिँ हाम्रो खाली भयो। त्यसपछि क्वेसन नम्बर आईमा E intersection O intersection P को होल कम्प्लिमेन्ट निकाल्नु छ। त्यसको लागि पहिला यो तिनटैको इन्टरसेक्सन निकालौँ, तिनटैमा कमन के छ चेक गरौँ है त। यहाँ तिनटैमा के कमन छ कि यहाँ 2 छ, यहाँ पनि 2 छ, तर यहाँ त 2 छैन भनेको 2 त कमन भएन। त्यसै 3 3 यहाँ मिल्यो तर यहाँ छैन भने 3 पनि कमन भएन। 5 5 पनि मिल्यो तर यहाँ 5 छैन, कमन भएन। 7 7 मिल्यो, माथि छैन, कमन भएन। 11 11 मिल्यो तर यहाँ कहीँ पनि छैन माथि, भनेको तिनटैमा खोज्दाखेरि यहाँनिर हामीले भर्खरै यहाँनिर हेर्दाखेरि चाहिँ केही पनि कमन भेटाएनौँ, त्यही भएर चाहिँ यहाँनिर फेरि यो खाली भयो है त। यो पनि यहाँ ब्राकेट मात्र भयो, भित्र केही पनि छैन, यो पनि एम्प्टी भयो है त। त्यसपछि अब E intersection O intersection P को होल कम्प्लिमेन्ट भनेको यो आएका एलिमेन्ट्स बाहेकका सबै एलिमेन्ट्स लेख्ने हो। यहाँ त केही पनि आएन नि त, केही पनि आएनन् भनेको सबै बाँकी छन्। सो यहाँनिर चाहिँ सबैलाई लेखिदिने, ठिक छ। अनि त्यसपछि जे नम्बरमा ई युनियन पी को complement difference P intersection O। अब यसको आन्सर हामीसँग छ है, यहाँ हेरौँ है, यसको आन्सर हामीसँग छ, यसको आन्सर यहाँ छ 1, 9, ठिक छ। अनि यहाँ यसको र कसको डिफरेन्स त पी इन्टरसेक्सन ओ को। अब पी इन्टरसेक्सन ओ भनेको पनि छ हामीसँग, पी इन्टरसेक्सन ओ भनेको यो पनि छ है। ल डिफरेन्स निकाल्नको लागि सुरुमा मैले सिकाएको भर्खर जस्तै यहाँ डिफरेन्स निकाल्नको लागि के भनेको थिएँ, पहिला त कमन एलिमेन्ट हेर्ने भनेको थिएँ होइन। यहाँ 3 5 7 11 कमन थियो, यो चारवटालाई हटाएपछि 2 बाँकी रहन्थ्यो, त्यही भएर यहाँ आन्सरमा 2 आएको थियो। सेम तरिकाले हाम्रो यसको र यसको चाहिँ हाम्रो डिफरेन्स निकाल्नु पर्नेछ। यसको लागि चाहिँ सुरुमा हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा र यसमा यो दुईवटा एलिमेन्टमा र यो चारवटा एलिमेन्ट्समा केही मिल्यो कि केही सेम छ हेर्नुहोस् त, केही सेम छ, 1 छ यहाँ छैन, 9 छ यहाँ कहीँ छैन, भनेको यो सेटमा र यो सेटमा केही पनि एलिमेन्ट्स कमन छैनन्। कमन नभएको अवस्थामा चाहिँ के गर्ने हो त, यहाँ केही पनि कमन छैन, कमन भएको बेला कमन बाहेकका सबै एलिमेन्ट लेख्ने हो। यहाँ कमनै छैनन् भनेपछि त अब जे बाँकी छन् सबैले लेख्नु पर्यो। जस्तै 1 बाँकी नै भयो अनि 9 बाँकी नै भयो, कमन केही पनि छैन। जस्तै मानौ 2, मानौ यहाँ 3 हुन्थ्यो, यहाँ पनि 3 हुन्थ्यो भने 3 बाहेक 1 र 9 लेख्थ्यौँ, तर यहाँ केही पनि कमन नभएको कारण चाहिँ यहाँ के भयो 1 र 9 बाँकी छ। यसको आन्सरमा हाम्रो चाहिँ 1, 9 भयो है। त्यसपछि के नम्बरमा P complement union E intersection O होइन। अब फेरि हजुरले भन्नु होला यो के हो, यो लोभ गरे जस्तो भयो भनेर, लोभ होइन कि मैले हजुरलाई बुझाउन सजिलो होला भनेर यसरी लेखेको है त, अप्ठ्यारो नमान्नु होला। पी कम्प्लिमेन्ट युनियन, युनियन भनेको मिलाउने, कस कसलाई मिलाउने त पी को कम्प्लिमेन्ट र ई इन्टरसेक्सन ओ को कम्प्लिमेन्टलाई मिलाउनु छ। अब पी को कम्प्लिमेन्ट भनेको त हामीलाई थाहा छ यो भइहाल्यो, त्यही भएर यसको ठाउँमा त हामीले डाइरेक्ट त्यो लेखिहाल्यौँ। अब युनियनको युनियन ई इन्टरसेक्सन ओ भनेको ई र ओमा के कमन छ त्यो हो। अब हाम्रो ई र ओमा के कमन छ त्यो सायद हामीले निकालेका छैनौँ, त्यो चेक गरौँ है त। ई र ओमा के कमन छ, यो सबै इभन नम्बर हो, यो सबै अड नम्बर हो। अड भनेको फरक फरक भनेको अड भनेको बिजोड हैन, इभन भनेको जोड हो नि त। अब जोड र बिजोडमा केही पनि सेम हुँदैन नि त, जोडा नम्बर र बिजोडा नम्बर दुइटै फरक फरक नम्बर हो भने केही पनि कमन हुँदैन। त्यही पनि यहाँ हेरौँ, 1 छ, यहाँ 1 छ, यहाँ त 1 छैन, यहाँ 3 छ, यहाँ 3 छ, छैन, यहाँ 5 छ, यहाँ 5 छ, छैन, यहाँ 7 छ, यहाँ 7 छ, छैन, यहाँ 9 छ, यहाँ कहीँ 9 छ, छैन, यहाँ 11 छ, यहाँ 11 छ, छैन। भनेको केही पनि एलिमेन्ट कमन छैन। भनेको के भयो त? यो पनि एम्प्टी भयो हैन। त्यही भएर यहाँनिर चाहिँ यो इन्टरसेक्सन, यहाँ यो दुइटाको इन्टरसेक्सन के भयो त? खाली भयो, केही पनि कमन छैन। अब मिलाएर लेख्ने हो भने यहाँ त केही पनि छैन नि त, भनेको यो सबै मात्र लेख्नु पर्यो। यता त मानौ 1 थियो, मानौ यहाँ 1 थियो भने त यहाँ पनि 1 छ, एउटा 1 मात्र लेख्थ्यौँ। मानौ यहाँनिर चाहिँ के हुन्थ्यो, मानौ है त, मानौ यहाँ 11 हुन्थ्यो भनेपछि यहाँ अब 10 पछि यहाँ 11 लेख्नु पर्थ्यो, तर यहाँ केही पनि छैन भनेको केही पनि लेख्नु परेन, यहाँबाट केही पनि लेख्नु परेन। यहाँ भएका सबैलाई लेख्ने 1 4 यो 6 8 9 10 11 12लाई हामीले लेखिदिने। ठिक छ, त्यो पनि बुझ्नुभयो होला, सजिलो थियो। त्यसपछि क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा if U is equal to MNOPQRSTUV, A is equal to QRSTUV, अनि त्यस्तै B is equal to NOPQR, C is equal to MUSTQR, find the sets of the following relation, also present them है by drawing separate Venn diagram भन्छ। अब यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला त हामीले के बुझ्नु पर्यो, हामीलाई यु दिएको छ, ए पनि क्लियरली दिएको छ, त्यस्तै बी सेट पनि दिएको छ, सी सेट पनि दिएको छ। सुरुमा हामीले चाहिँ यो जति पनि रिलेसन फाइन्ड गर्नु परेको छ त्यो फाइन्ड गर्ने, अनि प्रत्येकको लागि हामीले चाहिँ सेपरेट भेन डायग्राम बनाउनु छ। सो यहाँनिर चाहिँ भेन डायग्रामलाई चाहिँ सेपरेट भेन डायग्राम बनाएर हामीले चाहिँ रिप्रेजेन्ट गर्नु छ है त। यसको लागि चाहिँ हेरौँ, ए इन्टरसेक्सन बी भनेको ए र बीमा के कमन छ, यसलाई चेक गरिहालौँ है त। ए र बीमा के कमन छ, ए र बीमा क्यू छ, यहाँ पनि क्यू छ, हो यहाँ एउटा क्यू भइहाल्यो। त्यस्तै यहाँ आर छ, यहाँ आर छ भने एउटा क्यू एउटा आर कमन भयो, क्यू र आर कमन भयो। त्यस्तै अरू चेक गरौँ है फेरि, एस छ यहाँ, यहाँ एस छ छैन, यहाँ टी छ, यु छ, बी छ, यहाँ टी यु बी मध्ये कुनै पनि छैन, भनेको क्यू र आर मात्र कमन भयो। अब हामीले चाहिँ यहाँ भेन डायग्राम बनाउँ भनेको यसको लागि भेन डायग्राम बनाउँदाखेरि चाहिँ खालि ए र बी देखाउँदा भयो, ए र बी बनाउने, यसरी बनाउने। यो दुईवटा कमन एलिमेन्ट क्यू र आर हो, सो यहाँ क्यू र आरलाई यहाँनिर लेखिदिने, यो भनेको ए इन्टरसेक्सन बी हो, यति लेख्दा भयो, ठिक छ। त्यसपछि क्वेसन नम्बर बीमा चाहिँ A union B union C, sorry A union B intersection C, A union B पहिला फाइन्ड गरौँ होइन। ए र बीलाई मिलाएर लेख्नु भनेको ए युनियन बी हो। सो यहाँ ए र बीका एलिमेन्ट्सलाई मिलाएर लेख्ने होइन, ए र बीका एलिमेन्ट्सलाई मिलाएर लेख्दाखेरि सानो सुरुदेखि जाउँ, पहिला के आउँछ N O P Q R, Q R पछि एस टी यु बी आउँछ, त्यही भएर यहाँनिर चाहिँ N O P Q R S T U B आयो। त्यसपछि इन्टरसेक्सनको इन्टरसेक्सन सी भनेको चाहिँ यहाँनिर हेर्नुहोस् त, सी भनेको एमयुएसटी क्युआर हो, त्यही भएर यहाँ सीको ठाउँमा चाहिँ एमयुएसटी क्युआर। अब इन्टरसेक्सन भनेको कमन हो, अब यो दुइटामा कमन के छ भन्नुहोस् त, यो दुइटामा के कमन छ? एउटा त हजुरले हेर्नुहुन्छ भनेपछि यहाँ क्यू छ, यहाँ पनि क्यू छ, एउटा त क्यू कमन। त्यस्तै यहाँ यु छ, यहाँ पनि यु छ, एउटा you common होइन। त्यस्तै यहाँ एस र यहाँ टी छ, यहाँ पनि एस टी छ, यहाँ एस टी कमन। त्यस्तै यहाँ आर छ, यहाँ पनि आर छ, यो आर पनि कमन, भनेको चाहिँ Q U S T R common रहेछ। अब यसलाई चाहिँ हामीले भेन डायग्राममा देखाउँदाखेरि चाहिँ यहाँ एबिसी तिनटै कुरा भएको कारण चाहिँ ए बी र सी तिनटैलाई यहाँनिर भेन डायग्राममा पहिला त बनाउने। त्यसपछि अब ए युनियन बी भनेको हेर्नु है, यो कुन ठाउँ हो पहिला चिन्नुपर्छ हजुरले। यहाँ बनाउँदाखेरि यहाँ अलिअलि यहाँ मैले सेलेक्ट पनि गरेको छु। अब ए युनियन बी भनेको कति हो भन्नुहोस् त, ए युनियन बी भनेको हेर्नु, ए युनियन बी भनेको यति हो नि त, ए र बीको जति, ए र बीले जति ठाउँ घेरेको छ त्यो भनेको ए युनियन बी। जस्तै यहाँ ए र बीले मिलाएर कति ठाउँ हेर्नु है, मेरो पेनलाई हेर्नुहोस्, यति ठाउँ, कति यो यति ठाउँ घेरेको छ होइन, मैले जहाँ जहाँ पेन घुमाइरहेको छु त्यो भनेको ए युनियन बी हो, ठिक छ। अनि सी भनेपछि यो हो। अब यतिमा र यो सीमा के कमन छ भनेपछि यो ठाउँमा र यो सीले दुइटैले सेयर गरेको ठाउँ कुन हो त? यो ठाउँले हेर्नु है, यो सेट यति मैले जति घुमाइरहेको छु यो सेट र यो सेटमा सेयर भएको ठाउँ भनेको यो ठाउँ हो, दुइटैले सेयर गरेको ठाउँ भनेको यो ठाउँ हो, दुइटैको कमन ठाउँ भनेको है त। यतिमा र यतिमा यो ठाउँ चाहिँ के भएको छ त, दुइटैले सेयर गरेको छ, त्यही भएर यसलाई चाहिँ पहिला सेलेक्ट गर्नु पर्यो हैन। अनि यहाँ क्यू र आर त के हो त, हेर्नु है, क्यू र आर त ए र बी को कमन हो, त्यही भएर चाहिँ यो क्यू र आर त हामीले यो ठाउँमा लेख्नु पर्यो। अनि चाहिँ यो अब बाँकी भनेको चाहिँ यहाँ जुन बाँकी रहन्छ नि त, यो क्युआर आइसक्यो, यो क्यू र आर आइसक्यो, युएसटी बाँकी रहन्छ। अब युएसटीलाई कहाँ भर्ने भनेर हजुरको दिमागमा डाउट आयो भने त्यसको लागि सुरुमा हजुरले के ध्यान दिनु पर्यो भन्दाखेरि युएसटी कहाँ पर्ला भन्दाखेरि हेर्नुहोस् है, यसको लागि हामीले के बुझ्नुपर्छ भन्दाखेरि युएसटी कुन सेटमा छ। युएसटी कमन हो, कमन यहाँ हेर्नु, पहिला त यो युएसटी त कमनबाटै आएको नि त, इन्टरसेक्सन भनेको कमन हो। युएसटी कस कसमा कमन छ हेर्नु है, युएसटी कस कसमा कमन रहेको छ। तर यो एउटा कुरा यहाँ हेर्नुहोस्, पहिला यो जुन क्यू र आरलाई त भरिहाल्यौँ, यहाँनिर फिल गरिहाल्यौँ, अब बाँकी रह्यो युएसटी। युएसटीको लागि हजुरले पहिला यहाँ चेक गर्नु होला, यसमा केही युएस र टी मध्ये केही छ। जस्तै यहाँ हेर्नुहोस् है, यो ए सेटमा यु छ, छ, एस छ, छ, टी छ, यो युएसटी यसमा छ। बी सेटमा चेक गरौँ, बीमा यु छ कहीँ? छैन। एस छ कहीँ? एस पनि छैन। टी छ कहीँ? छैन। भनेको यसमा त छैन। अनि सीमा चेक गरौँ फेरि, सीमा चेक गर्दाखेरि यु छ, छ, एस छ, छ, टी छ, छ, भनेको युएसटी ए र सीमा छ तर बीमा छैन। भनेको अब हामीले भर्दाखेरि चाहिँ यो युएसटीलाई चाहिँ यहीँनिर भर्नु पर्यो, बीको घेराभित्र पर्ने गरी भर्नु भएन, किनकि यो त यो बीमा त छैन। भनेको यो घेरा बाहेकको अब सेडेड गरिएको ठाउँ भनेको यति बाँकी रह्यो हैन। यति पुरैमा हामीले पहिला त छाया पारेका थियौँ, पेन्सिलले यसो यसो गरेका थियौँ हैन। अब यो ठाउँमध्ये यो ठाउँमा त हामीले चाहिँ के गर्नु भएन, यो युएसटीलाई भर्नु भएन, किनकि युएसटी त यो बीको घेराभित्र त आउँदैन नि त, त्यही भएर यसमा त भर्न पाएनौँ। बाँकी रह्यो यो कालोवाला ठाउँ, यसमा चाहिँ भर्दाखेरि युएसटी यहाँनिर भर्नु पर्यो है त। यो भनेको हाम्रो चाहिँ A union B intersection C हो, ठिक छ। ल त्यसपछि A union B union C भनेको एबिसी तिनटैलाई मिलाएर लेख्ने हो। एबिसी तिनटैलाई मिलाएर लेख्दाखेरि, एबिसी तिनटैका एलिमेन्ट्सहरूलाई मिलाएर लेख्दाखेरि के के एलिमेन्ट हुन्छन् हजुरले यहाँ हेर्नु होला। तिनटैले मिलाएर लेखेको मैले यहाँ तिनटैले मिलाएर लेख्दाखेरि चाहिँ यहाँनिर के हुन्छ त एमएनओपी होइन, त्यस्तै क्युआरएसटियुभी हुन्छ। अब त्यो भनेको चाहिँ यहाँ A union B union C भनेको चाहिँ एबिसी तिनटैले घेरेको ठाउँलाई पहिला त सेडेड गरिदिने, अनि यहाँनिर चाहिँ क्रमशः भर्दै जाने है त। यहाँ भर्नु होला, ठिक छ। पहिला यो क्युआर भरे, अनि युएसटी त यहीँ भर्नु पर्यो है। त्यसपछि यो ठाउँलाई भर्ने हो अनि यो ठाउँलाई भर्ने हो। अब एउटा कुरा यहाँ ध्यान दिनु होला है, हेर्नुहोस् यो ठाउँ खाली रहन्छ, यो ठाउँ पनि खाली रहन्छ, किनकि यो ठाउँमा हजुरले केही पनि कमन एलिमेन्ट भेटाउनुहुन्न। हेर्नु है, बी र सीमा एकैचोटि म हजुरले यहाँनिर अलिकति हार्ड भइरहेको होला, चिन्ता नगर्नु होला है, यो त्यति हार्ड छैन कि हजुरले चाहिँ नयाँ क्लास भएको कारण अलिकति हार्ड लागिरहेको होला, म सजिलै तरिकाले प्रयास गरिरहेको छु बुझाउने, यहाँ ध्यान दिनु होला, नहडबडाइकन यहाँनिर हेरिदिनु होला। अब यहाँ हेर्नु है, यो ठाउँ किन खाली रह्यो त भन्दाखेरि किनकि कुनै पनि एलिमेन्ट यहाँनिर भेटाएन। किन भेटाएन हेर्नु, चेक गरौँ हामी चाहिँ बी र सीमा के कमन छ, एकैचोटि चेक गर्न जाउँ है त। बी र सीमा के कमन छ हेरिहालौँ। हेर्नुहोस् त, बी र सीमा के कमन छ, यो एन त मिलेन, ओ मिल्यो त, ओ पनि छैन, पी छ, पी छैन यहाँ त, क्यू छ, हो यो क्यू छ, आर छ, आर छ, भनेको एउटा क्यू एउटा आर कमन आइसक्यो, त्यसलाई चाहिँ यहाँनिर भरिसक्यौँ नि अलरेडी हामीले त होइन, यहाँ यो क्युआर त भरिसक्यौँ नि त। सो यहाँनिर क्युआर भरिसक्यौँ भनेपछि अब त्यो क्युआर मात्र साझा थियो भनेको अब केही अरू साझा छैन भनेको यहाँ केही पनि कमन छैन, त्यही भएर यो चाहिँ के भयो, खाली भयो। यो पनि खाली किन भयो होला, किनकि क्युआर मात्र कमन होला नि त। यहाँ हेर्नु ए र बीमा के कमन छ, क्युआर मात्र, जुन क्युआर यहाँ भरिसक्यौँ, अब यो ठाउँमा केही पनि भर्नु बाँकी छैन, त्यही भएर यो खाली रह्यो। त्यसपछि यो सेटभित्र हाम्रो के के छ त, एमा के के आउनु पर्ने हो त, एमा आउनु पर्ने हो क्युआरएसटियुभी होइन, एमा आउनु पर्ने हो क्युआरएसटियु आउनु, भी पनि आउनु पर्ने हो, तर यहाँ भी त आएको थिएन, त्यही भएर यहाँनिर भी लेखिदियो। क्युआरएसटियु आइसक्यो, तर यहाँनिर एउटा भी बाँकी थियो, जुन भीलाई हामीले यहाँनिर लेखिदियो। सेम तरिकाले यसमा पनि सेम हो। अब यसमा चाहिँ हाम्रो चाहिँ क्युआर आइसक्यो, अब यो जुन बी छ, बी समूहमा चाहिँ हाम्रो चाहिँ क्युआर आइसक्यो, एनओपी बाँकी थियो। सो यहाँनिर चाहिँ हामीले चाहिँ के लेख्नु पर्यो त, क्युआर आइसकेपछि एनओपी बाँकी यहाँनिर लेखिदिनु भयो। त्यो सेम तरिकाले सीमा पनि यो क्युआर एसटियु आइसक्यो, एउटा एम भन्ने आएको थिएन, सो एमलाई यहाँनिर लेखिदियो। यो भनेको A union B union C हो। त्यस्तै A intersection B intersection C हो। A intersection B intersection C भनेको तिनटैमा के सेम छ? तिनटैमा हेर्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ पनि क्युआर छ, यहाँ पनि क्युआर छ, यहाँ पनि क्युआर छ, तिनटैमा क्युआर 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 सेम छ। त्यही भएर चाहिँ यो ठाउँ भनेको हाम्रो A intersection B intersection C हो। त्यही भएर यहाँनिर चाहिँ हामीले क्यू कमा आर लेखिदियौँ। यो भनेको A intersection B intersection C। त्यसपछि ए डिफरेन्स बी भनेको ए का एलिमेन्ट्सलाई मात्र लेख्ने हो, एमा मात्र भएका कमन एलिमेन्टलाई हटाएर। ए र बीमा के कमन थियो भन्नुहोस् त? ए र बीमा थियो क्युआर कमन। यो क्यू र आरलाई हटाइदियो भने के एसटियुभी बाँकी रहन्छ, जुनलाई चाहिँ हामीले यहाँनिर चाहिँ यसरी यो एसटियुबीलाई पहिला लेखेँ, अनि यो वाला ठाउँ भनेको त्यही हो ए डिफरेन्स बी, त्यही भएर यहाँ एसटियुभी लेख्नु पर्यो, ठिक छ। अरू भर्न जरुरत छैन। जस्तै A union B union C को होल कम्प्लिमेन्ट भनेको A union B union C बाहेक हो। A union B union C भनेको चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ कहाँनिर यो ए युनियन बी युनियन सीमा एमएनओपी गर्दा गर्दा भीसम्म आएको छ, जुन युमा पनि छ एमएनओपी गर्दा गर्दा भीसम्म छ, भनेको सबै एलिमेन्टहरू ए युनियन बी युनियन सीमा आइसक्यो। ए युनियन बी युनियन सीमा सबै आइसक्यो भनेपछि यसको कम्प्लिमेन्ट भनेको त्यो बाहेकका एलिमेन्टहरू हो। सबै एलिमेन्ट आइसक्यो भनेपछि त्यो बाहेक त केही पनि बाँकी छैन, त्यही भएर यो चाहिँ के भयो, खाली भयो, एम्प्टी भयो है। त्यही भएर चाहिँ यो बाहिरको हाम्रो चाहिँ ए युनियन बी युनियन सीको होल कम्प्लिमेन्ट हो, जसमा चाहिँ कुनै पनि एलिमेन्ट यहाँनिर फिल गरेन किनकि यो चाहिँ एम्प्टी छ। त्यसपछि क्वेसन नम्बर जीमा ए इन्टरसेक्सन बीको whole complement, A intersection B बाहेक हो नि त त्यो भने। अब ए इन्टरसेक्सन बी भनेको यो वाला ठाउँ हो, यो ठाउँ बाहेक सबैलाई हामीले चाहिँ यहाँनिर पहिला त सेलेक्ट गरिदिनु पर्यो। अब ए इन्टरसेक्सन बी बाहेक भनेपछि हेर्नुहोस् त, ए इन्टरसेक्सन बी भनेको क्युआर हो। अब यहाँनिर जुन यो क्युआर छ त्यो क्युआर बाहेक सबैलाई यहाँनिर भरिदिनु पर्यो, जुन हामी यहाँ यता भरेकै छौँ, एउटा यो क्युआर मात्र नभर्ने, अरू यो जुन बाँकी थियो यो सबैलाई यहाँनिर फिल गरिदिने, ठिक छ। जस्तै ए को कम्प्लिमेन्ट भनेको यो ए को घेरा बाहेक सबैलाई यहाँ कलर गरिदिने, ठिक छ। अनि ए को घेराभित्र जे जे पनि एलिमेन्ट्सहरू छन् पुरा कम्प्लिट यहाँ छ। ए को घेराभित्र यो छ नि त, के के थियो ए को घेराभित्र क्युआर एसटियुभी थियो, त्यो यहाँ क्युआर एसटियुभी के पनि नलेख्ने, त्यो बाहेक जे जे बाँकी थिए सबैलाई यहाँनिर लेखिदिने। त्यसपछि A intersection C union B भनेको छ। ए इन्टरसेक्सन सी भनेको ए र सीको कमन ठाउँ, ए इन्टरसेक्सन सी भनेको यो ठाउँ, ठिक छ। यसमा चाहिँ के जोड्नु पर्यो, युनियन भनेको त जोड्नु हो नि त, एड गर्नु पर्यो। के जो एड गर्नु पर्यो बीलाई, भनेको यो ठाउँमा चाहिँ हामीले केलाई एड गरिदिनु पर्यो, यो बीलाई एड गरिदिनु पर्यो। भनेको यति ठाउँ भनेको अब हामीले कलर गर्नुपर्ने छ, यसमा कलर गरिदिउँ। अब ए इन्टरसेक्सन सी भनेको ए र सीमा के कमन थियो, यहीँ पनि हेर्न सक्यौँ के कमन छ, ए र सीमा के कमन छ भन्नुहोस् त, यो क्युआर एसटियु कमन छ। त पहिला भरिहालौँ, यो क्यू यहाँ लेखेको पनि छौँ है त, क्युआर एसटियु, त्यसैले यहाँ क्युआर एसटियु भरिहालेँ। त्यसपछि अब यहाँ बी पनि लेख्ने हो भनेको छ। अब बी का के एलिमेन्टहरू के के थिए त बीमा, हेर्नुहोस् त बीमा के के थिए त, एनओपिक्युआर थिए, त्यसैले यहाँनिर लेख्नुपर्ने थियो। अब क्युआर त आइसके, एनओपी बाँकी छ, त्यही एनओपीलाई यहाँनिर लेखिदिएको हो। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामीले क्वेसन नम्बर 7 मा पुग्यौँ। यो क्वेसन हार्ड लाग्यो भने फेरि दुई तिनचोटि हेर्नु होला, मजाले बुझिन्छ। हजुरलाई अलिकति हार्ड भनेको चाहिँ यो भेन डायग्राममा देखाउनुको लागि लागेको हुनसक्छ, यदि हजुरलाई थाहा छैन, बेस अलिक कमजोर छ भने, तर चिन्ता नगर्नुहोस्, फेरि हेर्नु होला है। नेपाली मिडियमबाट हेर्ने कोही विद्यार्थी हुनुहुन्छ भनेपछि नेपाली मिडियममा यसरी भेन डायग्राम बनाऊ भनेको छैन नि, सेपरेट भेन डायग्राम भनेको छैन, ठिक छ। खालि चित्र एउटा मात्र भेन डायग्राम बनाउनु छ। यसमा चाहिँ हामीले चाहिँ प्रत्येक सेटको लागि चाहिँ हैन यिनीहरूलाई चाहिँ के गर्नु छ त, प्रत्येक सेटलाई सेपरेट भेन डायग्राम बनाऊ भनेर माथि भनेको कारण चाहिँ मैले पहिले सेपरेटली देखाउँदैछु, त्यही भएर चाहिँ यहाँनिर यसरी बनाएको हो। अब क्वेसन नम्बर 7 मा जाँदाखेरि चाहिँ के भनेको छ त, from the following Venn diagram write the sets represented by the shaded region in set notation भनेको चाहिँ यहाँ सेडेड गरिएको छ हाम्रो चाहिँ है। सेडेड गरिएको जुन यो एरिया छ, रिजन छ, यो रिजनलाई हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ सेट नोटेसनमा लेख्नुपर्ने छ। ल भन्नुहोस् त, यो जुन सेडेड गरिएको एरिया छ यसलाई चाहिँ हामीले के भनेर सिकेका छौँ त, ए डिफरेन्स बी अथवा न अन्ली ए भनेर सिकेका छौँ नि त। यो भनेको कस्तो हो त, अन्ली ए हो नि त, ए को मात्र त हो यो ठाउँ भनेको त है, अथवा ए डिफरेन्स बी हो, यसरी पनि लेख्न सक्यौँ, ठिक छ। यसको अनि यसलाई चाहिँ हेरौँ त, यसमा त यतापट्टि यसको उतापट्टि कलर थियो, यसको यतापट्टि कलर छ हैन। अनि यो ठाउँ भनेको कस्तो ठाउँ हो त, बी डिफरेन्स ए हैन, बी डिफरेन्स ए अथवा बी ओन्ली, ओन्ली बी। त्यसपछि सी नम्बरमा हेरौँ त, यो वाला के छ त, सेडेड गरिएको छ।
यो भनेको त बी को बी सेट सेडेड गरिएको छ, यसलाई चाहिँ हामीले के लेख्न सक्यौँ? बी लेख्न सक्यौँ, ठिक छ। अरू पनि होला, जस्तै यसलाई हामीले बी ओन्ली पनि भन्न सक्यौँ, बी डिफरेन्स ए पनि भन्न सक्यौँ, तर सबभन्दा बेस्ट चाहिँ के हुन्छ त यहाँ यो भनेको बी सेट नै कलर गरिएको छ, सो यहाँनिर चाहिँ बी भयो। त्यसपछि कुन ठाउँ कलर गरिएको छ त्यो लेख भनेको है त यसमा चाहिँ। ल सेडेड कुन रिजन गरिएको छ, अब हेर्नुहोस् यो ए को भित्र त कलर गरिएको छैन, ए को बाहिर कलर गरिएको छ। ए बाहेक कलर गरिएको छ भनेपछि यहाँ यो भनेको त एमा नपर्ने रहेछ, यो कलर भनेको ए को बाहिर छ भनेको यो त कम्प्लिमेन्ट हो, त्यही भएर यहाँ ए कम्प्लिमेन्ट भयो है। अब ई नम्बरमा हाम्रो चाहिँ यो ए बी र सीले घेरेको पुरै ठाउँलाई कलर गरिएको छ, यो भनेको हाम्रो A union B union C हो, यसलाई यहाँनिर लेखेको। त्यसपछि एफ नम्बरमा हाम्रो चाहिँ यो बिचको भागलाई कलर गरिएको छ, यो भनेको चाहिँ तिनटैको के हो त? कमन ठाउँ हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? A intersection B intersection C। यो हजुरलाई चाहिँ थाहा हुनुपर्ने कुरा हो, किनकि हजुरले पछि 10 क्लाससम्म हजुरलाई सजिलो हुन्छ यति थाहा भयो भने। यति त हजुरले मजाले बुझ्नुभयो होला, बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू। ल त्यसपछि क्वेसन नम्बर 8 मा जाउँ है। क्वेसन नम्बर 8 मा if P and Q are the intersecting subsets of an universal set U, show the following sets by drawing Venn diagram भनेको छ। अब हामीलाई चाहिँ P र Q चाहिँ इन्टरसेक्टिङ सेट हो, सबसेट हो U को भनेपछि हामीलाई चाहिँ यो जुन नोटेसनमा दियो, अगाडि चाहिँ हेर्नु है, अगाडि चाहिँ हामीलाई चाहिँ यहाँनिर कलर गरिएर दिएको थियो, सेडेड गरिएर दिएको थियो, यसलाई चाहिँ सेट नोटेसनमा लेख भनेको छ। अहिले चाहिँ हामीलाई सेट नोटेसनमा दिएको छ, यसको कलर भर्नु छ, यसको चित्र बनाउनु छ, भेन डायग्राम बनाउनु छ। ल यसको कति सजिलो छ, यसो भेन डायग्राम बनाइदिने, दुईवटा इन्टरसेक्टिङ ओभरल्यापिङ सेटहरू बनाइदिने। त्यसपछि पी डिफरेन्स हो भनेको कुन ठाउँ हो त? यो ठाउँ नि त हामीलाई थाहा छ, यसलाई चाहिँ यहाँ कलर भरिदिने। त्यसपछि क्वेसन नम्बर बीमा चाहिँ Q difference P, Q difference पीमा चाहिँ हाम्रो मैले यहाँ क्यू लेखेँ है त, फेरि ध्यान दिनु होला, फेरि कोही कमेन्ट नगर्नु होला त्यसो यहाँ यता पनि कलर गर्नु पर्थ्यो किन यता गरेको भनेर, किनकि यहाँ नामै क्यू अगाडि लेखेको छु मैले, त्यही भएर यता कलर भयो है। हजुरले यहाँ पी लेख्नुहुन्छ, यता क्यू लेख्नुहुन्छ भनेपछि यहाँ यो वाला ठाउँलाई यहाँनिर सेडेड गर्नु होला। मैले नाम अगाडि लेखेको कारण चाहिँ यहाँ यो वाला पार्ट चाहिँ हाम्रो यहाँ सेडेड भयो है, यो बुझ्नु होला। यो भनेको चाहिँ के हो त? Q difference P. त्यसपछि सी नम्बरमा P difference Q union P, यो ध्यान दिनु होला, यहाँ कन्फ्युज हुन सक्नुहुन्छ हजुर। यहाँ हेर्नु कति सजिलो छ, पहिला त यो त थाहा छ हामीलाई पी डिफरेन्स क्यू भनेको कुन हो, पी डिफरेन्स क्यू भनेको यत्रो ठाउँ होइन, यो वाला ठाउँ हो, ठिक छ। त्यसपछि यसमा चाहिँ युनियन भनेको जोड्नु छ, केलाई जोड्ने? पी वाला रिजनलाई जोड्ने। अब पी भनेको कुन हो? यो पुरै घेरा हो कि होइन? होइन, यत्रो ठाउँमा भनेको यो वाला, यसमा भनेको योमा जोड्नु छ पीलाई, योमा चाहिँ यो पुरै घेरालाई जोड्दाखेरि के भइदियो? पुरै घेरा त भयो, यत्रै ठाउँमा यो पुरै ठाउँ जोड्दाखेरि के भयो त? यो पुरै ठाउँ त भयो, त्यही भएर यो पुरै ठाउँमा कलर गरिदिने, यो भनेको चाहिँ हाम्रो यो भयो, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर डीमा हामीलाई भनेको छ P intersection Q difference P. Q difference P भनेको पहिला त हेर्नु है, क्यू डिफरेन्स पी भनेको यो वाला ठाउँ हो, यो वाला ठाउँमा र पीमा के इन्टरसेक्सन भनेको के साझा हुन्छ? यो वाला ठाउँ, यो वाला ठाउँमा र यो पी भनेको, यो पी भनेको यो वाला ठाउँमा, यो वाला ठाउँ जुन यो ठाउँ छ र यो वाला जुन ठाउँ छ यो ठाउँमा केही पनि के हुन्छ? इन्टरसेक्सन भनेको केही पनि कमन हुन्छ त? छैन नि, किनकि यो अलग टुक्रा हो, यो अलग टुक्रा हो, यो अलग छ, यतापट्टि छ, यो अलग छ, दुइटै अलग अलग टुक्रा हो नि त, भनेको केही पनि कमन छैन, त्यही भएर के भयो त? एम्प्टी भयो है त, फाइभ भनेको छ यहाँनिर सिम्बलमा। त्यसपछि यसमा चाहिँ केही पनि कलर भर्नु परेन, किनकि यो खाली छ भने केही पनि कलर भर्नु परेन। लास्ट क्वेसन हाम्रो, ठिक छ, के भनेको थियो त? Write an universal set U and two subsets X and Y भनेर भनेको थियो। पहिला त हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि युनिभर्सल सेट लेख्नु पर्यो, आफैले लेख्ने हो, जुनसुकै लेख्दा हुन्छ। मैले चाहिँ यहाँ U is equal to 1 2 3 4 5 भनेर लेखेँ, अनि यसको टु सबसेट्सहरू पनि लेख्ने हो, एक्स र वाई। त्यसमा एक्समा मैले चाहिँ यहाँ 2 4 भनेको इभन नम्बरलाई राखेँ, 2 र 4, अनि वाइमा चाहिँ मैले अड नम्बरलाई राखेँ 1 3 र 5 है त। यहाँ मध्ये एउटामा चाहिँ 2 र 4 राखेँ, अर्कोमा चाहिँ 1 3 5 राखेँ, ठिक छ। Question number A, question number एमा हामीलाई चाहिँ X complement union Y complement लेख भनेर भनेको छ है। त्यसको लागि मैले एक्स कम्प्लिमेन्ट भनेको हामीले पढेका छौँ नि त, जस्तै ए कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट निकाल भन्यो भने U minus A, B complement निकाल भन्यो भने you minus be, same तरिकाले एक्स कम्प्लिमेन्ट निकाल भन्यो भने you minus x होइन, युनियन why complement निकाल भन्यो भने you minus why. यो फर्मुला हो, हजुरले थाहा छैन भने याद गर्नु होला, अहिलेको लागि चाहिँ बुझ्नु होला है। ल त्यसपछि अब हामीलाई थाहा छ x को कम्प्लिमेन्ट भनेको x बाहेकका एलिमेन्टहरूलाई लेख्ने हो। X को कम्प्लिमेन्ट भनेको x मा के के छन्? 2 र 4 छन्। 2 4 बाहेक के के बाँकी छन्? 2 र 4 बाहेक के के बाँकी रहन्छ भन्छ? 2 र 4 लाई लेख्ने हो होइन भनेपछि 2 र 4 बाहेक के के बाँकी त? 1 3 र 5 बाँकी। त्यही भएर यहाँनिर चाहिँ यो x को कम्प्लिमेन्ट भनेको 1 3 5 भयो युनियन। अब यहाँ y को कम्प्लिमेन्ट भनेको y का एलिमेन्ट्स बाहेकका सबै एलिमेन्ट 1 3 5 बाहेकका, 1 3 5 बाहेक के बाँकी? 2 र 4 बाँकी। 1 3 बाहेक 1 3 5 बाहेक 2 र 4 बाँकी हुन्छ। त्यही भएर यसको ठाउँमा हामीले के लेख्न सक्छौँ अथवा यसको ठाउँमा हामीले के लेख्न सक्छौँ? 2, 4। अब युनियन भनेको मिलाएर लेख्ने हो। सो यो दुइटालाई मिलाएर लेख्दाखेरि सुरुमा 1 लेखौँ, त्यसपछि यतापट्टिको 2 लेखौँ, त्यसपछि 3 लेख्यौँ, त्यसपछि यो 4 लेख्यौँ अनि लास्टमा 5 लेख्यौँ है। त्यसपछि क्वेसन नम्बर बीमा चाहिँ x intersection y complement, x र y कम्प्लिमेन्टमा के कमन छ भनेर भनेको छ। पहिला त x भनेको हाम्रो 2, 4 हो, x को ठाउँमा हामीले 2, 4 लेख्यौँ। इन्टरसेक्सन y complement भनेको यहाँनिर हामीलाई थाहा छ y complement भनेको के हो त? 2, 4 हो। सो यसको ठाउँमा हामीले लेख्यौँ 2, 4। ल भन्नुहोस् त यो यसमा र यसमा के सेम छ? दुइटै सेम छ। यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ। सो यहाँ 2, 4 चाहिँ यसको के भयो? आन्सर भयो है। त्यसपछि x को कम्प्लिमेन्ट लेख भनेको छ। x को कम्प्लिमेन्ट भनेको भर्खरै पत्ता लगाएकै छौँ। x को कम्प्लिमेन्ट भनेको चाहिँ के हो त? 1, 3, 5 हो। सो यसको ठाउँमा चाहिँ 1, 3, 5। अनि लास्टमा हामीलाई चाहिँ x को कम्प्लिमेन्ट र y को कम्प्लिमेन्टको इन्टरसेक्सन लेख भनेको छ। दुइटैमा के सेम छ त्यो लेख भनेको छ। ल हेर्नु है, x को कम्प्लिमेन्ट र y को कम्प्लिमेन्टमा के सेम छ? ल हेर्नु, x को कम्प्लिमेन्ट भनेको यहाँनिर छ, x को कम्प्लिमेन्ट भनेको यो हो हैन, y को कम्प्लिमेन्ट भनेको यो हो। ल भन्नुहोस् त यसमा र यसमा के सेम देख्नुभयो? यहाँ 1 छ, यहाँ 1 छ, छैन। यहाँ 3 छ, यहाँ 3 छ, छैन। यहाँ 5 छ, यहाँ 5 छ, छैन। भनेको केही पनि कमन छैन। भनेको यसको यो ब्राकेटभित्र के लेख्नु पर्यो त? के पनि नलेख्ने। किन? किनकि केही पनि कमन छैन हो नि। यो के भयो त? यो एम्प्टी सेट भयो है। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला। आजको भिडियोबाट हजुरले धेरै क्वेसनहरूलाई सल्भ गर्न सिक्नुभयो होला, सोल्युसन गर्न सिक्नुभयो होला। यदि आजको भिडियो मन पर्यो भने यो भिडियोलाई एउटा लाइक गरिदिनु होला अनि हजुरको एउटा प्यारो कमेन्ट गरिदिनु होला। अनि आफ्नो सम्पूर्ण क्लासका जति पनि फ्रेन्डहरू छन् सबै फ्रेन्ड्समा चाहिँ यो हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। अब हामीले चाहिँ नेक्स्ट भिडियो चाहिँ एक्सर्साइज 1.2 को अपलोड गर्नेछौँ। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.